नमस्ते, 안녕하세요। म यसै जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने सदा चाहिँ उपस्थित हुने क्रममा आज सेट 5 अन्तर्गतको डिस्क्राइब भिडियोलाई लिएर उपस्थित भइसकेको छु। अल फर फ्री एक्जाम सदा चाहिँ हप्ताको शनिबार बिहान 7 बजेदेखि साँझ 8 बजेसम्म यहाँहरूले निशुल्क रूपमा दिन सक्ने अनलाइन एक्जामको आज सेट 5 मा प्रवेश गरिसकेका छौँ। सेट 5 को फुल डिस्क्राइब भिडियोमा अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। साथै भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै अब सुरुमा चाहिँ म रिडिङको 20वटा कुराहरूलाई चाहिँ क्वेसनहरूलाई सल्भिङ गर्न गइरहेको छु। इरेस इभनमा चाहिँ थाउम खुरिमुल फोगो तलको चित्रलाई हेरेर मान्नन थानना मुन्जाङ्गुल खोरुसिप्सियो भनेर भन्छ। मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भनेर भन्छ। तल दिएका शब्दहरूसँग चाहिँ सम्बन्ध भएको कुरा चाहिँ के हो त चित्रहरूसँग है। अब यो चाहिँ के हो त हाम्रो हाते लाइट हो। अब एक नम्बरको चित्रमा चाहिँ हाते लाइटलाई चाहिँ के भन्छ त भन्दा सोनजन्दुङ भनेर भन्छ। यो सोनजन्दुङ भनेको चाहिँ हाते लाइट भनेर भन्छ, जुन एन्सर नै के हो त एक नम्बरको हुन्छ। ल, खन्जन्जी भनेको ब्याट्री भनेर भन्छ। अब यो ब्याट्री होइन। थारिमी भनेको चाहिँ के हो त आइरन भनेर भन्छ। थारिमिरुल थारिदा, अब यो थारिमी भनेको चाहिँ आइरन हो। अनि थारिमिरुल थारिदा भनेको चाहिँ के हो त आइरन लगाउनु भनेर भन्छ। यसलाई चाहिँ के भन्छ त आइरन गर्नु अथवा आइरन लगाउनुलाई चाहिँ थारिमिरुल थारिदा भनेर भन्छ। यो पनि होइन। नाल्लो भनेको के हो त हिटर। अब नाल्लो रोल ख्यदा र कुदा भनेको हिटर चाहिँ के हो त अन अफ गर्ने कुरा। यो चाहिँ सोनजन्दुङ भनेर भन्छ, जसलाई चाहिँ के हो त हाते टर्च अथवा हाते लाइट भनेर भन्छ। सोन भनेको हात हो अनि छन्दुङ भनेको लाइट भनेर भन्छ। सोनजन्दुङ हाते लाइट। दुई नम्बरमा चाहिँ अब यो चाहिँ के हो त भन्ने कुराको बारेमा हेरौँ। यहाँनिर छलगुन भन्छ। छलगुन भनेको रड हो है। छलगुन भनेको रड, छलसा भनेको चाहिँ के हो त फलामको तार। अब यसलाई चाहिँ के भन्छ त छलसा भनेको तार अनि छलगुन भनेको रड। अनि फ्यक्तल भनेको चाहिँ के हो त इट्टा। अब यो इट्टा पनि होइन, यो चाहिँ के हो त रड पनि होइन। रड र इट्टा दुइटै चाहिँ होइन। अब तीन नम्बरमा चाहिँ वनमोक भन्छ। वनमोक भनेको काठ भन्छ। र चार नम्बरमा मोरे भनेको त मोरे भनेको बालुवा भन्छ। ए मोरे बालुवा हो। अनि त्यसै गरी यो चाहिँ मोरे भनेको त यो मोरे भनेको चाहिँ हाम्रो पर्सी भनेर भन्छ है। अब यहाँनिर चाहिँ के हो त तीन नम्बरको एन्सर हुन्छ। वनमोक भनेको काठ भनेर भन्छ। अब वनमोकलाई चाहिँ यहाँनिर मोक्चे पनि भन्न मिल्छ। यो मोक्चे अथवा वनमोक भनेको त वनमोक भनेको र मोक्चे भनेको चाहिँ यो काठ हो। अनि त्यसै गरी नामु भनेको के हो त ए नामु भनेको चाहिँ रुख भनेर भन्छ है। यो नामु चाहिँ रुख हो। अनि जिउँदो रुखलाई चाहिँ नामु भन्छ। अनि काटेको कुरालाई चाहिँ के हो त वनमोक तथा मोक्चे भनेर भन्छ, जसलाई चाहिँ काठ भनेर भनिन्छ। 정답은 3번입니다। ल, त्यसै गरी अब हामी यहाँनिर 3 र 4 नम्बरमा चाहिँ के भनेको छ त थाउम छिलमुने थापा सिप्सियो भनेको छ। अब यहाँनिर चाहिँ तलको प्रश्नको जवाफ दिनुहोस् भनेर भन्छ 3 र 4 नम्बरमा। 3 नम्बरमा चाहिँ हेरौँ पहिला। थाउम थानवा तलको शब्दसँग ख्वानगे इन्नन गसुन सम्बन्ध भएको कुरा चाहिँ मुवासिमनिका के हो भनेर भन्छ। ख्वानगे इन्नन गत भनेको चाहिँ सम्बन्ध भएको कुरा भन्छ। अब यहाँ चाहिँ चारवटा कुराहरू दिएको छ। त्यो चारवटा कुराहरूसँग चारवटा अप्सन चाहिँ मिल्ने कुरा चाहिँ के हो त पहिला हेरौँ। यहाँनिर सेमेन दोगु भनेर भन्छ। सेमेन दोगु भनेको बाथरुमका सामग्रीहरूलाई भन्छ। बाथरुमको सामग्रीलाई चाहिँ के हो त सेमेन दोगु भनेर भन्छ। त यो सेमेन दोगु भनेको बाथरुममा प्रयोग गरिने सामग्रीहरूलाई चाहिँ भन्छ। जस्तै बाथरुममा प्रयोग गरिने सामग्री ब्रस, स्याम्पू हैन, साबुन, यिनीहरूलाई चाहिँ के भन्छ त सेमेन दोगु भनेर भन्छ। अब यो थोगु भनेको औजार हो। खासमा चाहिँ सेमेन मेन्दो आधा भनेको त दारी बनाउनु, ए मेन्दो आधा भनेको चाहिँ दारी काट्नु भनेर भन्छ। ए अब यो दारी काट्नुलाई चाहिँ मेन्दो आधा भन्छ। अनि त्यही मेन्दो आधाबाट चाहिँ अब यो सेसु आधा भनेको त ए सेसु आधा भनेको चाहिँ धुनु अथवा पखाल्नु भनेर भन्छ। अनि यो धुनु पखाल्नुबाट आएको कुरा चाहिँ से भन्ने कुरा हो भने अनि म्योन्दो आधाबाट आएको म्योन सेम्योन भनेको चाहिँ धुनी तथा दारी काट्नेसँग सम्बन्धित कुराहरू चाहिँ, अनि थोगु भनेको औजार हो। त्यसै गरी छोरी खिगु भनेको चाहिँ अब खिगु भनेको थोगु भनेको खुङ्गु भनेको औजार हो। छोरी खिगु भनेको त पकाउने औजार भनेर भन्छ। जस्तै यो पकाउने औजारहरू अथवा खाना पकाउनेसँग सम्बन्धित रहेका औजारलाई छोरी खिगु भन्छ।
छङ्सोथोगु भनेको चाहिँ सरसफाइका औजार हुन्। जस्तै सरसफाइका औजार भन्ने बित्तिकै चाहिँ हामीलाई फिच्चारुहरू हैन, त्यसै गरी चाहिँ हाम्रो मिल्देहरू, पोछा, फिच्चारू अनि त्यसै गरी छङसोगीहरू, यिनीहरू चाहिँ के हुन् त सरसफाइका औजार भनेर भन्छ, सरसफाइसँग सम्बन्धित रहेका औजार। अनि छागप्तोगु भनेको कार्य औजार भन्छ, काम गर्ने बेलामा प्रयोग गर्ने औजारलाई चाहिँ कार्य औजार भनेर भन्छ। अब कुनै निश्चित कामसँग रिलेटेड भएका औजारहरूलाई चाहिँ कार्य औजार भनेर भन्छ। अब यो छिसोल भनेको त ब्रस भन्छ है, छिसोल भनेको ब्रस भन्छ। यो ब्रस भनेको कस्तो खालको ब्रसलाई चाहिँ भन्छ त भन्दा दाँत माझ्ने खालको ब्रसलाई चाहिँ छिसोल भनेर भन्छ। अनि यो सोल भन्ने छ नि, यो सोल भनेको के हो त कपडा धुने ब्रसलाई चाहिँ सोल भनेर भन्छ है, कपडा धुने ब्रस भनेर भन्छ यसलाई। यो भनेको चाहिँ के हो त ब्रस। अनि त्यसै गरी हाम्रो छिसोल भनेको दाँत माझ्ने ब्रस भइहाल्यो। त्यसै गरी यो फुत भन्छ नि, यो फुत भनेको नि के हो त ब्रस हो, तर यो चाहिँ ब्रस भनेको चाहिँ पेन्टिङ ब्रसलाई चाहिँ के हो त फुत भनेर भन्छ। जस्तै पेन्टिङ गर्दाखेरि चाहिँ प्रयोग गर्ने ब्रसलाई चाहिँ फुत भनेर भन्छ। अनि फिनु भनेको के हो त साबुन भनेर भन्छ, फिनु साबुन हो। अनि त्यसै गरी स्याम्पू भनेको स्याम्पू भइहाल्यो, सुगन भनेको ताबेल भइहाल्यो, सुगन भनेको ताबेल, सोन सुगन भनेको चाहिँ फेरि हाते रुमाल भनेर भन्छ हैन। यी सम्पूर्ण कुराहरू चाहिँ के हुन्छ भन्दा सेमेन दोगुभित्र चाहिँ पर्छन्। एक नम्बरको एन्सर सेमेन दोगु भनेर भन्छ। यो भनेको के हो त बाथरुममा प्रयोग गरिने सामग्रीहरू भन्छ। 4 नम्बरमा थाउम थानय फिसुथान मारुन मुअसिन्निका भनेर भन्छ। तलको शब्दको चाहिँ विपरीतार्थी शब्द चाहिँ सरी उस्तै अर्थ दिने शब्द चाहिँ के हो भनेर भन्छ। यहाँनिर एउटा चाहिँ चारवटा अप्सनलाई हेरौँ पहिला। छुइसो आधा भनेको के हो त भन्दा छुइसो आधा भनेको रद्द गर्नु भनेर भन्छ है, रद्द गर्नु अथवा यसको मतलब क्यान्सल गर्ने कुरा, रद्द गर्ने कुरालाई चाहिँ छुइसो आधा भन्छ। मिरुदा भनेको के हो त सार्नु भन्छ है। मिरुदा भनेको समयलाई सार्ने कुरा हो कि खासमा चाहिँ है मिरुदा भनेको। त्यसै गरी यङ्गी आधा भनेको चाहिँ यो के हो त सार्नु अथवा थप गर्नु, सार्नु अथवा थप गर्नु भन्ने कुरा हो। समयलाई थप्ने अथवा समयलाई सार्ने कुरालाई चाहिँ मिरुदा यङ्गी आधा भनेर भन्छ। त्यसै गरी ओम्गिदा भनेको के हो त भन्दा ओम्गिदा भनेको सार्नु हो कि कुनै पनि सामग्रीलाई सार्ने कुरा। जस्तै यो के भन्छ त भन्दा एक ठाउँबाट अर्को ठाउँमा चाहिँ सार्ने कुरालाई चाहिँ ओम्गिदा भन्छ, उन्बान आधा भन्छ, नारुदा भन्छ हैन। योसँग रिलेटेड कुरा चाहिँ के के हुन्छ भन्दा यस्तै नारुदा भनेको पनि सार्नु हो हैन। त्यसै गरी उनबान आधा भनेको पनि के हो त यो उनबान आधा भनेको पनि के हो त सार्नु भन्छ। अनि छिखिदा भनेको चाहिँ पालना गर्नु, छिखिदाको पालना गर्नु भन्छ। अनि त्यसै गरी छुन्सु आधा भनेको नि के हो त ए छुन्सु आधा भनेको नि पालना गर्नु भन्छ। छुन्सु आधा र छिखिदा भनेको चाहिँ पालना गर्नु भन्छ। अब यहाँनिर चाहिँ के छ त भन्दा याक्सोगुल यङ्गी आधा भन्छ। याक्सोक भनेको बाचा हो, त्यो बाचालाई चाहिँ के गर्ने भन्छ त यसले भन्दा ए बाचालाई चाहिँ सार्नु भनेर भन्छ कि यङ्गी आधा भनेको सार्नु हो। त बाचा सार्नु भन्ने कुरा चाहिँ कोसँग रिलेटेड छ त? बाचा सार्नु चाहिँ रद्द गर्नु हो त। बाचा सार्यो, जस्तै मानौँ कि 1 बजे भेट्ने बाचा थियो, 3 बजे भेटौँ न त भन्दाखेरि चाहिँ बाचा रद्द गरेको होइन नि त, यो चाहिँ के हो त बाचा सारेको, रद्द गर्नु भन्ने कुरा भएन। अब मिरुदा र यङ्गी आधा फिसुतमाल हो, यो चाहिँ के हो त यङ्गी आधाको मिरुदा भन्ने कुरा हुन्छ। यो चाहिँ जुन समय सार्ने कुरासँग छ। अब बाचा सार्नु भनेकै पनि के हो त समय सार्नु हो, त्यही भएर चाहिँ यहाँनिर 2 नम्बरको एन्सर हुन्छ। अब ओमगिदा भन्ने कुरा भएन, किन भन्दा यो सामान सार्ने कुरामा मात्रै लाग्छ ओमगिदा। कहीँ कहीँ घर चाहिँ सार्दाखेरि अथवा सामानहरू सार्दाखेरि चाहिँ ओमगिदा हुन्छ। छिखिदा भनेको पालना गर्नु भएन। ल 5 देखि 8 मा चाहिँ फिनखाने थुरगाल खाजाङ आल्माजुन गसुल खोरुसिप्सियो, खाली ठाउँमा चाहिँ भित्र जाने अति मिल्दो कुरालाई छान्नुहोस् भनेर भन्छ। अब 5 नम्बरमा हेरौँ। ल अब यो 5 नम्बरमा पहिला हेरौँ के भन्छ त भन्ने कुरा। ल 5 नम्बरको अप्सनमा चाहिँ खन्नम्यन भनेको चाहिँ के हो त खन्नदा भनेको चाहिँ पार गर्नु, खन्नम्यन भनेको चाहिँ पार गर्यो भने भन्छ है, खन्नम्यन पार गर्यो भने। खन्नर्यम्यन भनेको चाहिँ पार गर्ने हो भने भन्छ है, पार गर्ने हो भने, खन्नर्यम्यन भनेको चाहिँ पार गर्ने हो भने। अनि खन्नदो भनेको चाहिँ पार गरे पनि, ए पार गरे पनि भनेर भन्छ। त्यसै गरी खन्नया भनेको पार गर्यो भने मात्र, पार गर्यो भने मात्र भनेर भन्छ है। भनेको तपाईँले यहाँनिर चारवटा ग्रामर छन्, एउटा मेन उमेन भन्ने छ, एउटा रेमेन उरेमेन, अदो आदो र अया आया भन्ने छ। यो मेन उमेनले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ अगाडि कारण अथवा अगाडि चाहिँ काम शर्तहरू है, अगाडि शर्त र पछाडि चाहिँ के हो त नतिजा देखाउने बेलामा चाहिँ प्रयोग गर्ने ग्रामर के हो त म्यनुमेन हो। रेमेन उरेमेन भनेको चाहिँ यो गर्ने हो भने यसो गर्नुपर्छ भन्ने कुरा, काम चाहिँ अगाडि तर शर्त चाहिँ के हो त पछाडि हुन्छ। त्यसै गरी खण्डदो अधो आधो भनेको चाहिँ विपरीत कुराहरूमा चाहिँ प्रयोग गरिन्छ। जस्तै अधो आधो भन्ने कुरा अगाडि र पछाडिको वाक्यमा चाहिँ विपरीत भएको अवस्थामा चाहिँ प्रयोग गरिन्छ। र खण्डया भनेको चाहिँ के हो त अनिवार्यतात्मक कुरामा, जस्तै अया आया भन्ने छ भने यो शर्त प्लस कामको कुरा हो। अब शर्त प्लस काम, पहिला चाहिँ शर्त अनिवार्य पुरा गर्नुपर्ने कुरा जुन पहिलो वाक्यमा भएको कुरा हुन्छ त्यो पुरा गर्यो भने मात्रै दोस्रो वाक्यमा चाहिँ प्रवेश गर्न सकिन्छ। यो भनेको शर्त प्लस नतिजा हुन्छ। तर यो शर्त प्लस नतिजा भन्ने दुईटा भयो नि त, म्यनुमेन र अया आया दुइटै आयो भने चाहिँ अया आया कति बेला लाउनु पर्छ त भन्दाखेरि चाहिँ जति बेला चाहिँ हामीलाई त्यहाँनिर कडा अभिव्यक्ति हो जो कि पहिलो वाक्य पुरा गर्यो भने मात्रै दोस्रो वाक्य चाहिँ सम्भव हुन्छ, त्यस्तो अवस्थामा चाहिँ अया आयालाई प्रयोग गर्नु पर्छ। ल, खिरुल खन्नल ते बाटो पार गर्ने बेलामा हाङसाङ आफुरो फोमेन्छ। हाङसाङ भनेको त भन्दा सधैँ भनेर भन्छ। बाटो पार गर्ने बेलामा चाहिँ सधैँ आफुरो फोमेन्छ भनेको चाहिँ अगाडितिर हेर्दै भनेर भन्छ है। अगाडितिर हेर्दै वेङतान बोदोरो खिरुल। अब यो जेब्रा क्रसिङद्वारा बाटो पार भनेर भन्छ। अब जेब्रा क्रसिङद्वारा अथवा जेब्रा क्रसिङमा यो रो उरो भनेको चाहिँ के हो त द्वारा भनेर भन्छ। जेब्रा क्रसिङद्वारा खिरुल भनेको बाटोलाई डडड डडड आन्जन हाम्निदा सुरक्षित हुन्छ। आन्जन हादा भनेको चाहिँ पछाडिको वाक्य हो, खिरुल खन्नदा भनेको अगाडिको वाक्य हो। बाटो पार गर्यो भने सुरक्षित हुन्छ कि बाटो पार गर्ने हो भने सुरक्षित हुन्छ, यो भन्न मिल्दैन। किन भन्दा बाटो पार गर्ने हो काम अनि सुरक्षित हुने भन्ने शर्त सुरक्षित हुने होइन नि त, सुरक्षित हुने भनेको त नतिजा हो। अनि बाटो पार गरे पनि सुरक्षित हुन्छ रे, तर बाटो पार गरे पनि सुरक्षित हुँदैन भनेको भए चाहिँ बरु अधो आधो हुन्छ नेगेटिभमा, तर बाटो पार गरे पनि सुरक्षित हुन्छ भन्न चाहिँ मिल्दैन। मेहनतका साथ पढे पनि पास हुन्छ भन्न मिल्छ त? मिलेन नि त। मेहनतका साथ पढे पनि पास भएन भन्ने कुरामा चाहिँ बरु अधो आधो लाग्छ। तर यहाँनिर के भन्छ त भन्दा बाटो पार गर्ने बेलामा जहिले सुकै अगाडितिर हेर्दै जेब्रा क्रसिङद्वारा बाटो पार गर्यो भने मात्रै सुरक्षित हुन्छ कि गर्यो भने सुरक्षित हुन्छ त? गर्यो भने भन्ने कुरामा जहिले पनि यो नतिजा के हो भन्दा यो नतिजा चाहिँ सम्भावित नतिजा हो कि। जस्तै कुनै पनि सम्भावना भएको नतिजाहरूमा चाहिँ के लाग्छ त? मेन उमेन लाग्छ। अनि कडा अभिव्यक्तिमा चाहिँ के हो त? अया आया लाग्छ। अब यहाँनिर चाहिँ पार गर्यो भने सुरक्षित हुन्छ भन्ने कुरा सम्भावित नतिजा हो यो, तर यो सम्भावित नतिजा चाहिँ होइन। किन भन्दा यो त कठोर एकदम कडा खालको हो नि त। जेब्रा क्रसिङद्वारा बाटो पार गर्यो भने मात्रै सुरक्षित हुन्छ, गर्यो भने होइन है। त्यही भएर चाहिँ यहाँनिर 4 नम्बरको एन्सर खिरुल खन्नया अन्जन हामीदा बाटो पार गर्यो भने मात्रै सुरक्षित हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। फसुमेन भनेको फुकाल्यो भने अथवा खोल्यो भने भनेर भन्छ। ए फुकाल्यो भने। फसुरेमेन भनेको फुकाल्ने हो भने, फुकाल्ने हो भने। त्यसै गरी फसदो भनेको चाहिँ फुकाले पनि, अनि फसया भनेको के हो त? फुकाल्यो भने मात्र, फुकाल्यो भने मात्र भनेर भन्छ। ल, यहाँ पनि त्यही हो, फेरि ग्रामर सेम हो, केही पनि फरक पर्दैन। हेरौँ अब यहाँनिर हेरौँ। हाङ्गुगेनन कोरियामा चाहिँ सिनबारुल डडड डडड थुर खाल्सु इन्नन छिपक्वा, भित्र जान सक्ने घर है, भित्र प्रवेश गर्न सक्ने अथवा भित्र जान सक्ने, ए भित्र प्रवेश गर्न सक्ने छिपक्वा भनेको चाहिँ घर र सिनबारुल सिङको थुर खाल्सु जुत्ता चप्पल लगाएर चाहिँ के हो त भित्र जाने छिबी इस्मिदा घर छन् रे। यहाँ दुई प्रकारका घर रहेछन् के, एउटा चाहिँ जुत्ता चप्पल फुकालेर घर जान सक्ने अनि एउटा चाहिँ जुत्ता चप्पल लगाएरै पनि के हो त जान सक्ने। अब यहाँनिर बुझ्नौ, पढौँ पहिला। कोरियामा जुत्ता लगाएर के अरे जुत्ता फुकालेर अथवा जुत्ता फुकाल्यो भने है, यहाँनिर जुत्ता फुकाल्यो भने घरभित्र जान सकिने घर र जुत्ता लगाएर भित्र जाने घर छन् कि जुत्ता फुकाल्ने हो भने भित्र जान सकिन्छ, यो त भएन फेरि है। जुत्ता फुकाल्ने हो भने भित्र जान सक्ने घर भन्न चाहिँ मिल्दैन। जुत्ता फुकाले पनि भित्र जान सकिन्छ भन्ने गरे, जुत्ता फुकालेर भित्र जान सकिन्छ नि त। जुत्ता फुकाले पनि भित्र जान नसक्ने भयो भने चाहिँ बरु यहाँनिर हुन्थ्यो। यहाँ पनि फेरि त्यही हो, मेन उमेन र अया आयामा चाहिँ फरक कुरा हेरौँ। कोरियामा चाहिँ जुत्ता फुकाल्यो भने भित्र जान सकिने भन्ने त सामान्य हो नि त, यो त सामान्य अभिव्यक्ति हो। तर जुत्ता चप्पल फुकालेर जानुपर्छ भन्ने हामीले जुन छ्वासिक मुनामा पढेको कुरा छ त्यो अनुसार हेर्ने हो भने चाहिँ सिनबारुल फसया थुरखाल सुइनन छिपक्वा, जुत्ता चप्पल फुकाल्यो भने मात्रै भित्र जान सक्ने घर र जुत्ता चप्पल लगाएर भित्र जान सक्ने घर छन्। कहीँ जुत्ता चप्पल लगाएर पनि खैन्छानायो भन्ने हुन्छ, कहीँ जुत्ता चप्पल खोल्नै पर्ने हुन्छ। त्यही भएर चाहिँ यहाँनिर जुत्ता चप्पल खोल्नै पर्ने अथवा खोल्यो भने मात्र भित्र जान सक्ने घर पनि हुन्छन् र कहीँ चाहिँ के हो त जुत्ता चप्पल लगाएर चाहिँ के हो त भित्र जान सक्ने घर पनि हुन्छन् भनेर भनेको एन्सर 4 नम्बरको हुन्छ। ल त्यसो भए अब हामी यहाँनिर 7 नम्बरलाई 7 र 8 नम्बरमा हेरौँ। 7 नम्बरमा चाहिँ के भन्छ त, पहिला यहाँनिर हेरौँ। यो 7 नम्बरको अप्सनलाई पढौँ पहिला। फारुसेयो भन्छ। फारुसेयो भनेको दल्नुहोस् भन्छ। यो फारुदाबाट आएको कुरा, फारुसेयो दल्नुहोस्। फुचिसेयो भनेको के हो त टाँस्नुहोस् भन्छ। फुचिदा भनेको टाँस्नु, फुचिसेयो टाँस्नुहोस्। छारुसेयो भनेको के हो त काट्नुहोस् भयो। ए छारुदा भनेको चाहिँ काट्नु, छारुसेयो काट्नुहोस्। माजुसेयो भनेको त माता भनेको चाहिँ मिल्नु, सही हुनु, अनि यो मिल्नुहोस्, माता भनेको मिलाउनु अथवा मिल्नु, सही हुनु भन्ने कुरा होइन, मिल्नुहोस् अथवा सही हुनुहोस् भन्छ, सही हुनुहोस् भनेर भन्छ। ल ध्यान दिउँ अब यो चारवटा ग्रामरमा चाहिँ सेयो उसेयो भन्ने मात्रै छ। गाले चाहिँ के भन्छ त भन्दा मुरुफे साङछगा छोक्कुम नानन्दै। मुरुफ भनेको त घुँडा, यो घुँडामा चाहिँ साङछगा नादा भनेको चाहिँ चोट लाग्नु, चोट चाहिँ अलिकति लागेको छ, अतखे हेर्दै हो के गर्नुपर्छ भनेर भन्छ। घुँडामा चाहिँ अलिकति चोट लागेको छ, के गर्नुपर्छ भन्दाखेरि चाहिँ नाले के भन्दैछ त योगी आन्जा फुसेयो, योगी आन्जा फुसेयो, यहाँ बसी हेर्नुहोस्, यहाँ बसी हेर्नुहोस्, खुन साङछगा आनी निक्का भन्छ। ए खुन साङछगा आनी निक्का भनेको चाहिँ ठुलो चोट नभएकोले, खुन साङछगा आनिदा भनेको चाहिँ ठुलो चोट नहुनु, खुन साङछगा आनी निक्का ठुलो चोट नभएकोले यी फानछाङ्गो रोल यो प्लास्टरलाई चाहिँ है, यो फानछाङ्गो प्लास्टरको कर्टन है, प्लास्टरबाट बाहिर बेर्नेवालालाई चाहिँ फानछाङ्गो भनेर भन्छ। त्यो फानछाङ्गोलाई चाहिँ के गर्ने हो त फानछाङ्गोलाई दल्ने होइन, फानछाङ्गोलाई काट्ने होइन, फानछाङ्गोलाई मिलाउने होइन, यहाँनिर चाहिँ के हो त फानछाङ्गोलाई टाँस्नुहोस् भनेर भन्छ। ए फानछाङ्गो रोल फुसिदा भन्ने कुरा जुन छिरियो बपमा हामीले पढेकै हो, उपचार गर्ने तरिकामा चाहिँ फानछाङ्गो रोल फारुदा के अरे फानछाङ्गो रोल फुसिदा भनेको त यो भनेको चाहिँ प्लास्टरलाई चाहिँ के हो त टाँस्नुहोस् भनेर भन्छ। 8 नम्बरमा हेरौँ। 8 नम्बरमा चाहिँ के छ त भन्दा मासी नन फारामे भनेर भन्छ। मासी नन फारामे पिउने कारणले ए अथवा पिएको कारणले, मासिदा भनेको चाहिँ के हो त पिउनु, मासी नन फारामे भनेको चाहिँ पिएको कारणले भनेर भन्छ। जहिले पनि ध्यान दिनु होला, नन फारामे भन्ने कुरा चाहिँ प्राकृतिक कारणहरूले असर, व्यक्तिगत असर पर्छ भने चाहिँ त्यति बेला चाहिँ नन फारामे लगाउनु पर्छ। जस्तै मानौँ कि पानी आएको कारणले चाहिँ मलाई केही असर भयो अथवा वातावरण प्रदूषण भएको कारणले चाहिँ केही मलाई असर भयो, यो कुरा चाहिँ नन फारामे हुन्छ। नन फारामे भनेको चाहिँ विशेष गरेर तपाईँले यति बुझ्नु कि प्राकृतिक कारणले गर्दा है, प्राकृतिक कारणले प्लस आफ्नो कारणले आफैलाई चाहिँ के हो त हानि हुन्छ, ए आफैलाई हानि हुन्छ अथवा आफैलाई चाहिँ के हो त असर हुन्छ भने त्यति बेला बुझ्नुपर्छ कि हामीले नन फारामेको कुरा हो भनेर बुझ्ने, प्राकृतिक कारणले आफूलाई असर भएको कुरा। नुरागो, मासी नुरागो भनेको चाहिँ पिउनु परेकोले भन्छ, नु परेकोले भन्छ। अब यसको मतलब यहाँनिर चाहिँ के हो त भन्दा मासी नुरागो भनेको पिउनु परेकोले एकैचोटि दुईवटा काम गर्न खोज्दा, ध्यान दिनु, अब एकैचोटि दुईवटा काम गर्न खोज्दा दुईवटा काममा चाहिँ एउटा काम बन्ने, एउटा काम चाहिँ के हुन्छ त एक काम बन्ने, अर्को चाहिँ के हो त नबन्ने, अर्को चाहिँ हुँदैन रे, अर्को नहुने एउटा मात्रै बन्ने भयो भने चाहिँ, जस्तै मानौँ कि मैले चाहिँ कुनै पनि एउटा काम गर्नु परेकोले चाहिँ यो काममा असर पर्यो। जस्तै मैले यहाँ चाहिँ यो कोरियन भाषा सिकाउनु परेकोले चाहिँ मैले अर्को ठाउँमा केही मैले मेरो आफ्नै कुनै कामहरू चाहिँ गर्न पाइनँ, त्यहाँ छुटाएँ मैले। किन भन्दा मैले दुई दुईवटा कामहरू चाहिँ सँगै गर्न सक्दिनँ। मैले यहाँ कोरियन भाषा सिकाउनु परेकोले अर्को थोक मैले चाहिँ केही काम गर्न सकिनँ, त्यति बेला चाहिँ के हो त नुरागोको प्रयोग गर्न सकिन्छ। मासियस सिम्पल कारण हो यो। मासियस भनेको के हो त पिएर भनेर भन्छ। अब सामान्य कारणहरूमा चाहिँ, सामान्य तथा व्यक्तिगत कारणहरूमा चाहिँ यो के हो त लाग्छ। सामान्य कारण हुनु पर्यो, सामान्य कारणहरूमा चाहिँ के हो त लाग्छ। र मासिको भनेको के हो त पिएर भनेर भन्छ। अब यो गो भनेको चाहिँ भिएसटीसँग गो भनेको दुईवटा फरक कार्यहरू गर्दाखेरि चाहिँ तथा कर्मिक रूपमा चाहिँ कार्यहरू जोड्दाखेरि चाहिँ प्रयोग गर्न सकिन्छ। जस्तै हेरौँ यहाँनिर अझै छन्यज्ञ सुरुल भनेर भन्छ। हिजो साँझमा चाहिँ के हो त रक्सीलाई डडड डडड सुक्चेरुल मोथेसयो गृह कार्य गर्न सकिन भनेर भन्छ। गृह कार्य गर्न नसक्नु, रक्सी पिउनु, रक्सी पिउनु र गृह कार्य गर्न नसक्नु यो दुईटा कार्य चाहिँ कस्तो हो त? कारण छ त। गृह कार्य किन गर्न सकेन भन्दाखेरि चाहिँ कारण पनि छ, रक्सी पिएर चाहिँ गर्न सकिन भन्ने कुरा। तर यहाँनिर ध्यान दिनु कि दुईवटा कार्य चाहिँ सँगसँगै गर्न खोजेको छ, एउटा कार्य बनेको छ, एउटा कार्य बनेको छैन। त यहाँ असाससँग चाहिँ नुरागो कम्पेरिजनमा आउँछ। यदि नुरागो हुन्थेन भने के हुन्थ्यो त? असास हुन्थ्यो। त यहाँनिर नन फारामे हुँदैन, किन भन्दा रक्सी पिउने चाहिँ कुनै प्राकृतिक कारण होइन। रक्सी पिएको कारणले चाहिँ गृह कार्य गर्न सकिन भन्न चाहिँ मिल्दैन के, किन भन्दा ऊ प्राकृतिक कारणले गर्दाखेरि चाहिँ केही असर परेको हुनु पर्यो आफूलाई। दुवै आफूले गर्ने कार्य हो, प्राकृतिक कारण चाहिँ होइन। मासिनन फारामे भन्ने कुरा भएन। त्यति बेला मासिनुरागो भन्छ, पिउनु परेकोले अझै छन्नेकै सुरुल मासिनुरागो हिजो साँझ रक्सी पिउनु परेकोले सुक्चेरुल मोथेसय गृह कार्य गर्न सकिन। उसले सुक्चे पनि गर्न खोजेको थियो, सुरुल मासिदा रक्सी पिउन पनि खोजेको थियो, तर रक्सी चाहिँ पियो, गृह कार्य गर्न सकेन। रक्सी पिएपछि त कता गृह कार्य गर्न सक्छ होइन। अब यहाँनिर चाहिँ मास्यस भन्ने भएन, मासीको दुईवटा चाहिँ हुने कुरै भएन, नुरागो भन्ने कुरा चाहिँ एन्सर। अझै छन्नेके सुरुल मासी नुरागो सुक्चेरुल मोथेसयो भनेर भन्छ। ल अब यहाँनिरको यो फ्यौजीफान चाहिँ के हो त? यो फ्यौजीफान भनेको हाम्रो लिफ्टको हो के, एलिभेटर भनेर भन्छ होइन, जसलाई चाहिँ लिफ्टरको लिफ्ट हुन्छ, जुन हाम्रो विद्युतीय लिफ्ट हुन्छ त्यो लिफ्टको चाहिँ के हो त चित्र हो, बाहिर सङ्केत गरेको लिफ्टको चित्र भनेर भन्छ। अब माथि जाने तल जाने होइन, त्यहाँ सङ्केतहरू देखाएको छ, यसलाई लिफ्टको सङ्केत भनेर भन्छ। अब यहाँनिर हामी हेरौँ, जस्तै यहाँनिर यो के को बारेमा हो त भन्ने कुरा यहाँनिर अप्सनहरू दिएको छ, अप्सनहरूमा हेरौँ। अब अप्सनमा चाहिँ यसु खल्लै थरो ओल्ला गाल्सु इस्सयो भनेर भन्छ। यसु खल्लै थ भनेको विद्युतीय भर्याङ हो कि, फेरि यसु खल्लै थ भनेको विद्युतीय भर्याङ भनेर भन्छ। अब यो विद्युतीय भर्याङ भन्ने कुरा चाहिँ होइन, विद्युतीय भर्याङद्वारा माथि जान सकिन्छ भन्छ, यो विद्युतीय भर्याङ नै होइन। विद्युतीय भर्याङ त कस्तो हुन्छ भन्दा हाम्रो लिफ्ट चाहिँ भित्र जाने हुन्छ होइन, विद्युतीय भर्याङ चाहिँ के हो त सर स्वचालित आफै गइरहेको हुन्छ नि त, यो चाहिँ होइन। योगिनन योल्ली बेथइम्निदा यहाँ चाहिँ लिफ्ट हो भनेर भन्छ, हो एन्सर चाहिँ कति 2 नम्बरको। योगिनन हजाङसिल इम्निदा यहाँ शौचालय हो भन्छ, शौचालय होइन, महिला र पुरुष मात्रै भएको दुईवटा चाहिँ दिएको चित्र छ भने त्यो चाहिँ शौचालय हुन्छ। नाम्जावा यजागा खाच्छी थामेन आन्देम्निदा भनेर भन्छ, केटा र केटी सँगै चढ्यो भने हुँदैन भन्छ। अब लिफ्टमा चाहिँ सधैँ सँगै चढ्न चाहिँ मिल्छ, नचढ्न भन्न चाहिँ मिल्दैन। ल त्यसै गरी 10 नम्बरमा हेरौँ। 10 नम्बरमा चाहिँ के भन्छ त भन्दा थाउङजुङ मिचुलछिन फुबुनी मान्नन मुन्जाङ्गुल खरुसिप्सियो भनेर भन्छ। अब यहाँनिर चाहिँ तलको मध्ये चाहिँ अन्डरलाइन गरिएको भाग मिल्ने वाक्यलाई छान्नुहोस् भनेर भन्छ। अन्डरलाइन गरिएको मध्ये कुन भाग चाहिँ मिल्छ त अथवा कुन वाक्य चाहिँ मिल्छ भन्ने कुरा हेरौँ। नेल सेबेगे भोलि बिहान सबेरै भन्छ है, भोलि सबेरै छुलगुन हेया थोए अयो भनेर भन्छ। अब यो थोइदाबाट चाहिँ के हो त भन्दा थोइदाबाट थोयो हुनु पर्थ्यो, तर यहाँनिर थोय अयो भन्न चाहिँ मिल्दैन, प्रयोग चाहिँ गलत गरियो। छोकुम छने नसयो केही छिन अगाडि चाहिँ राखेँ भनेर भन्छ, नथाबाट चाहिँ के हो त नसयो भन्ने कुरा मिलेको छ। यमसे ख्वाजङन सुई बयो भन्छ, ए बलाई हटाएर वयो प्लस गर्न पर्थ्यो नि त, यहाँनिर चाहिँ के हो त स्विप्ता भनेको चाहिँ सजिलो हुनु, अनि यो स्विप्ता भनेको सजिलो हुनुबाट चाहिँ के हो त सुई बयो भनेर भन्छ, यो भएन।
सुई भयो भन्न चाहिँ मिलेन, सुई वयो हुन पर्थ्यो, यो पनि भएन। खोङ्गु हामी छाल न आ नोखे सुम्निदा भनेर भन्छ। अब यहाँनिर नोथाबाट भएको भए चाहिँ नोआ नोखे सुम्निदा हुन्थ्यो, तर नथाबाट चाहिँ के हो त? ए नथाको त यसरी चाहिँ हामीले न नोथा हुनुपर्छ के, न नोथा भनेको के त? राखिराख्नु, न नोखे सुम्निदा हुनुपर्थ्यो, न आ नोखे सुम्निदा भएको छ। त्यही भएर एन्सर चाहिँ हाम्रो 2 नम्बरको छोकुम छने नसयो, केही छिन अगाडि चाहिँ राखेको थिएँ भनेर भन्छ। ल यहाँनिरको यो यी खुरे नेउङ्गा खाथुन गसुन गोसुल खोरु सिप्सियो भनेर भन्छ। यो यहाँनिर दिएको जुन प्याराग्राफ छ एउटा चाहिँ सङ्केत हैन, यसलाई चाहिँ के हो त? यो विषयवस्तुसँग उस्तै कुरालाई छान्नुहोस् भनेर भन्छ। अब के कुरा छ त यहाँनिर? हामी पहिला अप्सनलाई समेतहरू देखाउँ है, अप्सनलाई समेत देखाएर चाहिँ यो सल्भिङ गरौँ। ल यहाँनिर एउटा छिल्यो आने भन्ने कुरा है, छिल्यो भनेको चाहिँ उपचारको, ए छिल्यो सिगान भनेको उपचारको समय चाहिँ फ्यङ्ग्यङ आन्ने भनेर भन्छ। फ्यङ्ग्यङ आधा फ्यनो आधा भनेको यो चाहिँ परिवर्तन हुनु, अनि उपचारको समय परिवर्तन भएको जानकारी भनेर भन्छ। उपचारको समय चाहिँ के हो त? ए उपचारको समय परिवर्तन भनेर भन्छ। उपचारको समय परिवर्तनको जानकारी भनेर भन्छ। अब ध्यान दिउँ यहाँनिर उपचारको समय परिवर्तनको जानकारीमा फ्योगेङ इल भनेको चाहिँ परिवर्तन भएको दिन भनेर भन्छ। अब परिवर्तन हुने दिन चाहिँ कहिलेदेखि हो त भन्दा ओओल सिपकुइल बुथ भनेर भन्छ। 5 महिना 19 गतेदेखि चाहिँ के हो त परिवर्तन हुने हो। अहिलेसम्म चाहिँ के हो त उसले सेम आफ्नै पहिलाकै उसमा पहिलाकै डेटहरूमा चाहिँ के हो त सञ्चालन गरिरहेको छ पहिलाकै समयमा। तर परिवर्तन हुने दिन चाहिँ कहिले हो त भन्दा 5 महिना 19 गतेदेखि हो। फ्यङ्ग्यङ छन भनेको चाहिँ 5, यो फ्यङ्ग्यङ छन भनेको परिवर्तन हुनभन्दा पहिला, अब भनेको अहिले चाहिँ कस्तो भइरहेको छ त भन्दाखेरि चाहिँ त्यहाँ ओजन आओप्सी बुथ ओहो आओप्सी काजी बिहान 9 बजेदेखि साँझ 9 बजेसम्म भइरहेको छ। यो परिवर्तन हुनभन्दा अगाडिको समय हो भने, अनि फेगेङ हु भनेको फ्यङ्ग्यङ हु भनेको के हो त परिवर्तन पछाडि, पहिला र पछाडिको कुरा गर्न पर्यो। पहिला र पछिको कुरा गर्दा ओजन यल्सी बुथ ओहो इल्गोप्सी काजी भनेर भन्छ। बिहान 10 बजेदेखि साँझ 7 बजेसम्म रहेछ। यो परिवर्तन भए पछाडिको कुरा भयो। परिवर्तन भन्दा अगाडिको कुरामा चाहिँ बिहान 9 बजेदेखि साँझ 9 बजेसम्म, परिवर्तन पछाडि चाहिँ के हो त बिहान 10 बजेदेखि साँझ 7 बजेसम्म रहेछ। र थो इरुन भनेको शनिबार चाहिँ छिल्यो हाजी आनसुम्निदा भनेर भन्छ। भनेको शनिबार चाहिँ के हो त उपचार गर्दैनन् भनेर भन्छ। यसको मतलब शनिबार चाहिँ बिदा हो। छमसिम सिगानुन छनग्वा थोङ्गिल भनेको चाहिँ खाना खाने समय चाहिँ पहिलासँग उस्तै हो भनेर भन्छ। पहिलाको जस्तै हो अरे, पहिलाको जस्तै भनेको खाना खाने समय चाहिँ के हो त परिवर्तन भएको छैन। सौल फेङ्गन भनेको चाहिँ के हो त सौल फेङ्गन हस्पिटलको नाम हो यो है। यो भनेको त इरुम, फ्यङ्गन इरुम भनेर भन्छ। हस्पिटलको नाम सौल फेङ्गन भनेर भन्छ। अब यो पाँचवटा कुरा चाहिँ योसँग मिल्ने कुराहरू चाहिँ के के हो त त्यो कुरा छानौँ। ओओल सिपकुइल ओजन भनेर भन्छ। अब 5 महिना 19 गते चाहिँ ओजन आओप्सिए खामेन बिहान 9 बजे गयो भने छिल्यो फादुलसु इसुम्निदा उपचार प्राप्त गर्न सकिन्छ भनेर भन्छ। बिहान 5 बजे 5 महिना 9 गतेदेखि 5 महिना 19 गतेदेखि चाहिँ के हो त बिहान 10 बजेदेखि जानुपर्छ। अब यो परिवर्तन हुने मिति 5 महिना 19 गतेदेखि हो। परिवर्तन भयो भन्दा पछाडि चाहिँ के हो त बिहान 10 बजे मात्रै गयो भने चाहिँ उपचार पाउन सकिन्छ, 9 बजे गयो भने उपचार पाउन सकिँदैन। फेङ्गोने छमसिम सिगानुन भनेर भन्छ। अब फेङ्गोने भनेको चाहिँ हस्पिटलमा छमसिम सिगानुन भनेको दिउँसोको खाना खाने समय चाहिँ छनग्वा थारुम्निदा भनेको छ। छन भनेको चाहिँ पहिले, अनि पहिलेको सँग चाहिँ थारुम्निदा भनेको के हो त फरक छ भन्छ। पहिलेको सँग फरक चाहिँ छैन। यी थोङ्गिल भनेको त उस्तै भनेर भन्छ। यो पनि एन्सर भएन। थोइल ओजन यलसिए खाम्यन शनिबार बिहान 10 बजे गयो भने छिल्यो फादुलसु अप्सुम्निदा भनेर भन्छ। अब उपचार प्राप्त गर्न सकिँदैन रे। भनेको शनिबार त के हो त यो चाहिँ के हो त बिदा हुन्छ, उपचार हुँदैन। भनेको शनिबार बिहान 10 बजे गए पनि, साँझ 4 बजे गए पनि, बिहान 9 बजे गए पनि, कति बजे गए पनि उपचार पाउन सकिँदैन भन्ने कुरा सही हो। र फेङ्गोनी सेरो खेफेसुम्निदा भनेर भन्छ।
अब हस्पिटल चाहिँ नयाँ स्थापित भएको भन्छ, नयाँ स्थापित भएको चाहिँ भनेर यहाँ भनेको छैन। भनेपछि यसको एन्सर चाहिँ 3 नम्बरको हुन्छ। के भन्छ त? शनिबार बिहान चाहिँ 10 बजे गयो भने उपचार पाउन सकिँदैन भनेर भन्छ, किनकि यहाँनिर शनिबार चाहिँ उपचार नै हुँदैन। त्यही भएर एन्सर नम्बर 3 को हुन्छ। ल अब चाहिँ हामी 12 नम्बरमा हेरौँ। थाउम खुरुफुरुल फोगो तलको ग्राफलाई हेरेर आलमाजुन गसुल खोरुसिप्सियो भन्छ, अति मिलेको कुरालाई छान्नुहोस् रे। अब यहाँनिर हेरौँ, नोवे खाजाङ हागो सिफुन इल भनेर भन्छ। अब यो नोहु भनेको के हो त भन्दा खासमा चाहिँ बुढेसकालमा भन्छ है। नोहु भनेको चाहिँ बुढेसकालमा चाहिँ सबैभन्दा गर्न चाहने काम चाहिँ के हो त? यहाँनिर हेरौँ, यो चारवटा अप्सनहरूलाई दिएको कुरामा हेरौँ। ल सबैभन्दा बढी गर्न चाहने काम चाहिँ के हो त? ल यति ग्राफ भए चाहिँ ल हेरौँ। अब यहाँनिर ख्यङजे वाल्दोङ भनेको चाहिँ आर्थिक क्रियाकलापहरू, यो आर्थिक क्रियाकलाप भनेर भन्छ यहाँनिर आर्थिक क्रियाकलाप। अनि छुइमी वाल्दोङ भनेको रुचिका क्रियाकलाप, ए रुचिको क्रियाकलापलाई चाहिँ के हो त? छुइमी वाल्दोङ भनेर भन्छ। अनि फोङसा भनेको चाहिँ स्वयंसेवा भनेर भन्छ, ए स्वयंसेवाका क्रियाकलापहरू। र त्यसै गरी छोङ्ग्यो वाल्दोङ भनेको धार्मिक क्रियाकलाप भनेर भन्छ, धार्मिक क्रियाकलाप भनेर भन्छ। ल अब यहाँनिर योसङ र नामसङमा चाहिँ के हो त भन्दा यो गाडावाला चाहिँ नामसङ पुरुष हो भने फिक्का भएको चाहिँ के हो त? महिला हो। योसङ महिला चाहिँ फोङसा वाल्दोङ बोदा, महिलाको फोङसा वाल्दोङ हेरौँ। अब महिला चाहिँ के हो त? स्वयंसेवा भन्दा छुइमी वाल्दोङुल रुचिका क्रियाकलापलाई थ आगो सिफा हामीदा रुचिका क्रियाकलापलाई अझ गर्न चाहन्छन् भन्छ। ठिक छ, यो चाहिँ मिलेको छ। अब महिलाहरू चाहिँ के हो त भन्दा हाम्रो स्वयंसेवा भन्दा चाहिँ रुचिका क्रियाकलापहरू चाहिँ अझ बढी गर्न चाहन्छन् भन्छ। ए महिलाहरूको स्वयंसेवा कम छ, रुचि चाहिँ के हो त? बढी छ। नाम्य मोदु महिला पुरुष सबैले चाहिँ ख्यङजे वाल्दोङुल हागो सिप्तानन, अब अर्थतन्त्रको क्रियाकलाप गर्न चाहने कुरा उङदाबी उत्तर चाहिँ छलबानुल नमसुम्निदा भनेर भन्छ। छलबानुल नम्दा भन्यो भने चाहिँ के हो त? आधा कट्नु भन्छ। तर आधा कट्नलाई चाहिँ 50 कटेको हुनु पर्यो नि त। पुरुष चाहिँ कटेको छ तर महिला चाहिँ कटेको छैन। अनि त्यसै गरी 3 नम्बरमा हेरौँ, छोङ्ग्यो वाल्दोङुल हागो सिफ्फ हानन भनेर भन्छ। धार्मिक क्रियाकलाप गर्न चाहने फी युरुल भनेको चाहिँ के हो त? अनुपात। अब धार्मिक क्रियाकलाप गर्न चाहने अनुपात चाहिँ नामसँगी योसङ बोधा, नामसँगी भनेको पुरुष चाहिँ योसङ बोधा नोप्सुम्निदा भनेको चाहिँ महिला भन्दा उच्च छन् रे। ए योसँगी नोप्सुम्निदा नामसँगी नासुम्निदा, पुरुष चाहिँ थोरै छन् महिला धेरै छन् भनेपछि महिला भन्दा पनि पुरुष उच्च छन् भन्न चाहिँ मिल्दैन। यो पनि एन्सर के हो त? मिलेन। ख्यङजी वाल्दोङ बोधा, अब यहाँनिर चाहिँ अर्थतन्त्रको क्रियाकलाप भन्दा फोङसा वाल्दोङगुल हागो सिफ्फ आनन नामसङ दुरी भनेर भन्छ। यहाँनिर ध्यान दिउँ, अब के भन्छ त भन्दा ख्यङजे वाल्दोङ बोधा भनेको चाहिँ अर्थतन्त्रको क्रियाकलाप भन्दा चाहिँ फोङसा वाल्दोङगुल हागो सिफ्फ आनन स्वयंसेवा गर्न चाहने नामसङदुरी पुरुषहरू चाहिँ मान्सुम्निदा धेरै छन् भन्छ। फोङसा छाउन सबैभन्दा कम छन्। यो भनेको एन्सर चाहिँ कति हो त? 1 नम्बरको महिलाहरू चाहिँ फोङसा वाल्दोङ बोधा छुइमी वाल्दोङगुल थ हागो सिफा हाम्निदा भनेर भन्छ। एन्सर चाहिँ 1 नम्बरको हुन्छ। ल 13 देखि 16 सम्म चाहिँ अब हेरौँ हामी। यहाँनिर फेरि फिनखानहरू दिएको छ। फिनखाने थुरगाल खाजाङ आलमाजुन घसुल खोरुसिप्सियो भनेर भन्छ। अब यहाँनिर चाहिँ के हो त? खाली ठाउँमा चाहिँ भित्र जाने अति मिलेको कुरालाई छान्नुहोस् भन्छ। खम्जिन फात्ता भनेको चाहिँ चेक जाँच पाउनु भनेर भन्छ। ए खम्जिन फात्ता भनेको चाहिँ अथवा चेक अथवा परीक्षण, स्वास्थ्य परीक्षण भन्छ है। यो चेक जाँच परीक्षण प्राप्त गर्नु भन्नेबाट चाहिँ प्राप्त गर्ने हो भने भन्छ। चेक जाँच परीक्षण प्राप्त गर्ने हो भने भनेर भन्छ। अनि अर्को चाहिँ के हो त? छग्युङ हारेम्यन भनेर भन्छ। छग्युङ हादा भनेको चाहिँ अनुकूलता हुनु, अनि त्यसपछि अनुकूल गर्ने हो भने, छग्युङ हारेमेन भनेको अनुकूल गर्ने हो भने। अनि त्यसै गरी सिन्छङ हारेम्यन भनेको चाहिँ के हो त? निवेदन गर्ने हो भने भन्छ है। निवेदन गर्ने हो भने यो सुरुको स्टेप भनेको चाहिँ के हो त? निवेदन गर्ने कुरा। फोसाङ फादुरेमेन भनेको चाहिँ क्षतिपूर्ति प्राप्त गर्ने हो भने, ए फोसाङ फात्ता भनेको चाहिँ क्षतिपूर्ति पाउनु, अनि क्षतिपूर्ति पाउने हो भने अथवा प्राप्त गर्ने हो भने भनेर भन्छ। अब के रहेछ त यसमा चाहिँ? ने हो भने चारैवटा चाहिँ के हो त भन्दाखेरि चाहिँ रेमेन उरेमेन भन्ने ग्रामर छ। अब हामीले छुट्याउनु पर्ने चाहिँ मिनिङले रहेको छ। स्वास्थ्य परीक्षण गर्ने कुरा, क्षतिपूर्ति पाउने कुरा। क्षतिपूर्ति पाउनु भनेको केही कुराहरूमा चाहिँ हामीलाई हानि नोक्सानी भयो भने क्षतिपूर्ति पाउने हो, र अनुकूल गर्ने मिलाउने भनेर भन्छ। त्यसै गरी निवेदन गर्ने कुरा, चारवटा चाहिँ यो मिनिङहरू छ। ल अब चाहिँ हामी यहाँनिर हेरौँ। अम्मु वेजगिन सागो। अम्मु वेजगिन भनेको काम बाहेकको दुर्घटना भनेर भन्छ। ए वेजगिन सागो भनेको के हो त भन्दा काम बाहेकको दुर्घटनालाई चाहिँ अम्मु वेजगिन सागो भनेर भन्छ। काम बाहेकको दुर्घटना छिलफ्याङ्गे थेस भनेको रोग व्याधिको बारेमा भनेर भन्छ। ए अब यहाँनिर चाहिँ के हो त? छिलफ्याङ भनेको चाहिँ रोग व्याधि भनेर भन्छ, अनि रोग व्याधिको बारेमा भनेर भन्छ। ध्यान दिनु। अब यहाँनिर चाहिँ के हो त? रोग व्याधिको बारेमा, काम बाहेकको दुर्घटना अथवा रोग व्याधिको बारेमा डड डड सान्जे फोम पुनमान आनिरा भनेर भन्छ। दुर्घटना बिमा मात्र नभएर अब यो सान्जे फोम भनेको औद्योगिक दुर्घटना बिमा भनेर भन्छ। औद्योगिक दुर्घटना बिमालाई चाहिँ सान्जे फोम भनेर भन्छ। सान्जे फोम भनेको फेरि चाहिँ के हो त भन्दा कार्यभित्र मात्रै अथवा कार्यस्थलभित्र मात्रै, जसलाई चाहिँ औद्योगिक दुर्घटना बिमा भन्छ। कार्यस्थलभित्र मात्रै घटेको घटनाको क्षतिपूर्ति गर्ने बिमालाई चाहिँ औद्योगिक दुर्घटना बिमा भनेर भन्छ, जसलाई सान्जे फोम भन्छ। अनि यो सान्जे भनेको सानब आले छेहे फोहम भनेर भन्छ। कार्यस्थलभित्रको क्षतिपूर्तिको क्षतिको बिमा, त्यसलाई चाहिँ औद्योगिक दुर्घटना बिमा। त्यो औद्योगिक दुर्घटना बिमा मात्र नभएर साँगे फोम एदो खाइफेया हमनिदा भनेर भन्छ। साँगे फोम भनेको चाहिँ दुर्घटना बिमा अथवा बाहिरी घटनामा हुने दुर्घटना बिमामा पनि के हो त दर्ता गर्नुपर्छ भनेर भन्छ। अब ध्यान दिनु, काम बाहेकको दुर्घटना, रोग व्याधि आदिको बारेमा चाहिँ परीक्षण गर्ने हो त। दुर्घटना भयो, दुर्घटनाको परीक्षण गर्ने, रोग व्याधिको परीक्षण गर्ने भन्नलाई साँगे फर्म दुर्घटनामा अथवा साँगे फर्ममा चाहिँ दर्ता गर्ने भन्ने चाहिँ हुँदैन। यो परीक्षण गर्नका लागि त हामीले स्वास्थ्य बिमा गर्न पर्यो। रोग व्याधिको बारेमा चाहिँ स्वास्थ्य परीक्षण गर्ने हो भने त हामीले खङ्गाङ फर्म गर्न पर्यो। अनि अनुकूल गर्ने हो भने यो रोग व्याधि आदिको बारेमा अनुकूल गर्ने हो भने चाहिँ औद्योगिक दुर्घटना बिमा मात्र नभएर दुर्घटना बिमामा पनि दर्ता गर्नुपर्छ भन्न नि मिल्दैन। अब निवेदन गर्न भन्छ यहाँ, निवेदन गर्ने हो भने चाहिँ त्यो दुर्घटना बिमामा पनि दर्ता गर्नुपर्छ भन्न चाहिँ मिल्दैन कि क्षतिपूर्ति प्राप्त गर्ने हो भने काम बाहेकको दुर्घटनाको अनि रोग व्याधि आदिको बारेमा पनि क्षतिपूर्ति प्राप्त गर्ने हो भने चाहिँ औद्योगिक दुर्घटना बिमा मात्रै भएर मिल्दैन। चाहिँ हामीलाई औद्योगिक दुर्घटना बिमा भनेको के हो त भन्दा कार्यस्थलभित्रै घटेको घटनाको बारेमा चाहिँ क्षतिपूर्ति प्राप्त गर्ने कुरा हो। कार्यस्थलभित्र क्षतिपूर्ति पाउने कुरा चाहिँ सान्जे फर्म हो। यदि हामीले काम बाहेकको दुर्घटना अनि रोग व्याधि आदिको बारेमा पनि क्षतिपूर्ति पाउने हो भने चाहिँ के गर्ने त भन्दा यो औद्योगिक दुर्घटना बिमा बाहेकको कुरा दुर्घटना बिमामा पनि दर्ता गर्नु पर्छ। यसको एन्सर चाहिँ 2 नम्बरको फोसाङ फादुरेमियन भनेर भन्छ। क्षतिपूर्ति प्राप्त गर्ने हो भने अथवा क्षतिपूर्ति पाउने हो भने भन्छ। ल अब चाहिँ हामी यहाँनिर 14 नम्बरमा हेरौँ। 14 नम्बरमा चाहिँ पनि के भन्छ त, यहाँनिर एउटा फिनखान छ। 14 नम्बरको फिनखानलाई हेरौँ। मानुनिका भनेको चाहिँ के हो त, धेरै भएकोले भन्छ। मान्थाबाट मानुनिका भनेको धेरै भएकोले, अनि छिनादाबाट चाहिँ छिनानिका भनेको चाहिँ पार गरेकोले अथवा कटेकोले, पार गरेकोले। फापुनिका भनेको चाहिँ के हो त, व्यस्त भएकोले, है, फापुदा भनेको चाहिँ व्यस्त हुनु, फापुनिका भनेको चाहिँ व्यस्त भएकोले र अप्सुनिका भनेको चाहिँ के हो त नभएकोले भनेर भन्छ। अप्ता भनेको चाहिँ नहुनु, अप्सुनिका भनेको चाहिँ नभएकोले। निका उनिका ग्रामर भनेको कुनै पनि जानकारी गर्ने बेलामा अथवा अगाडिको वाक्यमा चाहिँ कारण, पछाडिको वाक्यमा चाहिँ सुझाव, सल्लाह, जानकारी, प्रस्तावहरू गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ। ल, छिगुमुन सिगानी अहिले समय भनेर भन्छ। अहिले चाहिँ समय, ध्यान दिनु, समय पार गर्नु भन्नु नि मिल्छ, समय धेरै हुनु भन्नु नि मिल्छ, समय व्यस्त हुनु अथवा समय नहुनु। के छ त? हानसिगान हुए ओसेयो, एक घन्टा पछाडि आउनुहोस् रे। यहीँनिर बुझ्न सकिन्छ, एक घन्टा पछाडि आउनुहोस् भनेपछि समय धेरै भएकोले एक घन्टा पछाडि आउनुहोस् भन्न मिल्छ त? अहिले मसँग समय धेरै छ, एक घन्टा पछाडि आउनुहोस् भन्न मिल्दैन, यो उल्टो कुरा भयो। अहिले समय पार गरिसकेकोले अथवा पार गरिसके अनि एक घन्टा पछाडि आउनुहोस् भन्छ। समय पार गरिसकेकोले एक घन्टा पछाडि आउनुहोस् भन्न नि मिलेन। समय व्यस्त भएकोले एक घन्टा पछाडि आउनुहोस्, समय व्यस्त हुने होइन कहिले पनि, काम व्यस्त हुने हो। एरी फापुदा काम व्यस्त हुने, खोङजाङी फापुदा कम्पनी व्यस्त हुने कुरा हो, तर समय व्यस्त भने हुँदैन। अनि समय पार गरेकोले हो कि अथवा समय नभएकोले हो भन्ने कुरा चाहिँ हेरौँ। खुत्ते ओसिम्यन, अब खुते भनेको चाहिँ त्यति बेला भनेर भन्छ। खुते ओसिम्यन भनेको त्यति बेला आइसिनु भयो भने छासै सलमेङ हे थुरिल के हो। अब छासै भनेको चाहिँ स्पष्टसँग अथवा एकदमै विस्तृत रूपमा सलमेङ हे थुरिल के हो भनेको चाहिँ डिस्क्राइब गरिदिनेछु। अहिले समय छैन, एक घन्टापछि आउनुहोस् भनेको छिगुमुन सिगानी अप्सुनिका, अहिले चाहिँ समय नभएकोले हनसिगान हुए होसयो, एक घन्टा पछाडि आउनुहोस्। खुत्ते ओसिम्यन छासै सलमेङ दुरिल के हो, त्यति बेला आइसिनु भयो भने स्पष्टसँग अथवा एकदमै विस्तृत रूपमा व्याख्या गरिदिनेछु भनेर भन्छ। ल, अब चाहिँ हामी 15 र 16 नम्बरमा हेरौँ। 15 र 16 नम्बरमा चाहिँ के छ त? थाउम खुरुल इको मुअसे ध्यान खुरिन्जी खोरुसिप्सियो भन्छ। तलको हरफ पढेर चाहिँ के को बारेमा हरफ हो छान्नुहोस् भनेर भन्छ। अब ध्यान दिउँ, पहिला यहाँनिर 15 नम्बरको कुरालाई हेरौँ। 15 नम्बरमा चाहिँ हानुल भनेको चाहिँ आकाश भनेर भन्छ। हानुले नाल्दा भनेको आकाशमा उड्नु, ए आकाश। खेजल भनेको त ऋतु भनेर भन्छ, खेजल ऋतु। वाङ्ग्यङ भनेको चाहिँ वातावरण हो, जुन वातावरण भनेको खासमा चाहिँ यो बाह्य वातावरणलाई चाहिँ के हो त वाङ्ग्यङ भनेर भन्छ। अनि आन्तरिक वातावरणलाई चाहिँ के हो त फुनुगी भनेको चाहिँ फेरि फुनुगी भनेको आन्तरिक वातावरणलाई भन्छ। ए आन्तरिक वातावरणलाई चाहिँ फुनुगी भनेर भन्छ। ल, छाङमुल भनेको बाली नाली भनेर भन्छ। छाङमुल बाली नाली हो। अनि सिङमुल भनेको त वनस्पति हो। फेरि सिङमुल भनेको चाहिँ वनस्पति, छाङमुल भनेको बाली नाली भनेर भन्छ। ल, अब यिनीहरू कुरा भइसकेपछि अब हामी यहाँनिर पढौँ पहिला। हाङ्गुकेनन कोरियामा चाहिँ फोम यरुम खाउल खेउरी इसुम्निदा। अब बुझिसक्नुभयो कोरियामा चाहिँ के के छन् त भन्दा वसन्त ऋतु, ग्रीष्म ऋतु, शरद ऋतु र शिशिर ऋतु छन्। फोम भनेको चाहिँ 3 देखि 5 महिनाको हो, 3 देखि 5 महिनाको। यरुम भनेको चाहिँ 6 देखि 8 महिनाको हो। खाउल भनेको चाहिँ 9 देखि 11 महिनाको हो। ख्यौल भनेको चाहिँ के हो त 12 देखि 2 महिनाको हो। यी चाहिँ के हो त भन्दा चारवटा ऋतुहरू छन्। सागेचरी तुरे थाम्निदा चारवटा ऋतुले स्पष्ट पारेको हो। फोमुन नाल्सिका भन्छ वसन्त ऋतुको मौसम चाहिँ तातो थाम्निदा न्यानो हुन्छ रे। मौसमको कुरा गरेको छ, वसन्त ऋतुको मौसम चाहिँ न्यानो हुन्छ। यरुमुन नाल्सिका थपको फिगा माने ओम्निदा। अब ग्रीष्ममा चाहिँ के हुन्छ त यो मौसम चाहिँ गर्मी भएर पानी चाहिँ धेरै पर्छ, मौसम गर्मी हुन्छ र पानी धेरै पर्छ। खाउरुन भनेको शरद ऋतु चाहिँ खाउरुन नाल्सिका सियोन हाम्निदा भनेर भन्छ। अब यो चाहिँ के हो त शरद ऋतु चाहिँ एकदमै मौसम चाहिँ के हुन्छ त शीतल हुन्छ भनेर भन्छ। यहाँ मौसमकै बारेमा कुराकानी गरेको छ, चारवटा ऋतु र ऋतुको मौसमको बारेमा। खेउरुन नाल्सिका छुपको नुनी ओम्निदा। अब यो खेउल चाहिँ के हो त हाम्रो शिशिर ऋतु चाहिँ मौसम चाहिँ के हो त जाडो भएर हिउँ पर्छ भनेर भन्छ। भनेपछि यहाँनिर सररै हेरौँ एकपटक। कोरियामा चाहिँ वसन्त ऋतु, ग्रीष्म ऋतु र शरद ऋतु, शिशिर ऋतु छन्। वसन्त ऋतुको मौसम चाहिँ न्यानो हुन्छ, ग्रीष्म ऋतुको मौसम चाहिँ गर्मी हुन्छ अनि पानी धेरै पर्छ र शरद ऋतुको मौसम चाहिँ शीतलो हुन्छ अनि शिशिर ऋतुको मौसम चाहिँ जाडो हुन्छ र हिउँ पर्छ। भनेपछि के को बारेमा कुराकानी गरेको त भन्दा आकाशको बारेमा होइन, यो चाहिँ ऋतुको बारेमा चाहिँ कुराकानी गरेको ख्यजल भनेर भन्छ, जुन चारवटा ऋतुको बारेमा चाहिँ हो। वाङयाङ वातावरण पनि होइन, छाङमुल वनस्पतिको बारेमा पनि होइन। ल त्यसै गरी अब हामी यहाँ 16 नम्बरमा हेरौँ। 16 नम्बरमा चाहिँ के छ त भन्दाखेरि चाहिँ यो पनि के को बारेमा हो भन्ने कुरालाई हेरौँ। छिगोन छेयोङ बप भनेर भन्छ। छेयोङ बप भनेको के हो त भन्दाखेरि चाहिँ रोजगारी छनौट गर्ने प्रक्रिया हो। अब जस्तै यहाँनिर चाहिँ के हो त भन्दा छिगोन छेयोङ बप भनेको चाहिँ कर्मचारी छनौट प्रक्रिया भन्छ। कर्मचारीको छनौट प्रक्रियालाई चाहिँ के भन्छ त, कर्मचारीलाई रोजगारीमा छनौट प्रक्रियालाई चाहिँ के भन्छ त छेयोङ बप भनेर भन्छ। छिकचाङने ख्युछिक भनेको कार्यस्थल भित्रको नियमलाई भन्छ। छिकचाङने भनेको कार्यस्थल भित्रको, ख्युछिक भनेको के हो त नियम भनेर भन्छ, कार्यस्थल भित्रको नियम। त्यसै गरी सुङजिने छुङ्योसङ भनेर भन्छ। सुङजिन भनेको चाहिँ पदोन्नति भनेर भन्छ। अनि त्यसै गरी पदोन्नतिको के हो त छुङ्योसङ भनेको महत्त्व भनेर भन्छ। अब पदोन्नतिको महत्त्व र छिकचाङने होचिङ भनेको कार्यस्थल भित्रको साइन हो। कार्यस्थल भित्रको चाहिँ के हो त भित्रको साइन हो भनेर भन्छ। ल हेरौँ अब यी चारवटा कुराको बारेमा चाहिँ के के को बारेमा चाहिँ कुराकानी गरेको छ भन्ने विषयमा हेरौँ। छिकचाङ एसनन कार्यस्थलमा चाहिँ साङबे बाङे छिगुपे तारा कार्यस्थलमा चाहिँ के हो त भन्दा दोस्रो पक्षको भनेर दोस्रो पक्षको छिगुपे तारा भनेको चाहिँ के हो त पद अनुसार भनेर भन्छ। दोस्रो पक्षको चाहिँ के हो त पद अनुसारको फुरुनन मारी थारुम्निदा भनेको बोलाउने कुरा चाहिँ फरक हुन्छ अरे। भनेको दोस्रो पक्षको दोस्रो व्यक्तिको चाहिँ के हो त पद हेरेर पद अनुसारको बोलाउने कुरा चाहिँ फरक हुन्छ। नाइना इप्सा सिगान्दो, अब नाइगा भनेको चाहिँ के हो त नाइना भनेको उमेर अथवा है ध्यान दिनु यहाँनिर एउटा कुरा चाहिँ के हो त भन्दा उमेर र इप्सा भनेको चाहिँ कम्पनी प्रवेश भन्छ। इप्सा सिगी भनेको चाहिँ के हो त कम्पनी प्रवेशको समय, त्यो प्रवेशको समयले जस्तै को अगाडि इन्ट्री गरेको भन्ने हुन्छ नि त हैन, कम्पनीमा अगाडि जानुभएका दाइ दिदीहरू हैन, त्यहाँ के हो त भन्दाखेरि चाहिँ उनीहरू चाहिँ सिनियर हुने खालको कम्पनी प्रवेशको समय पनि छुङ्यो आजीमान भनेको महत्त्वपूर्ण भए तापनि ध्यान दिनु महत्त्वपूर्ण त हुन्छ, त्यसो भए तापनि छुङ्योआन गसुन छिकचाङ ने सय महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दा कार्यस्थल भित्रको, अब यहाँ उमेर अथवा कम्पनी प्रवेशको समय पनि महत्त्वपूर्ण हो, त्यो भए तापनि अझै महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दा कार्यस्थल भित्रको छिग्गु पिम्निदा पद हो भनेर भन्छ। म 10 वर्षभन्दा पहिला कम्पनीमा आएको हुँ भनेर के गर्ने, त्यो एक वर्ष कम्पनीमा चाहिँ गएको एक वर्षमा चाहिँ उसले उसको पद चाहिँ अलिकति उच्च छ भने त्यो फेरि पद चाहिँ के हो त कम्पनी कार्यस्थलभित्र चाहिँ पद ठुलो हुन्छ भन्छ। मानौँ कि परिवारकै साइनो भित्र पनि कार्यस्थलभित्रमा पनि के हुन्छ त भन्दा परिवारको साइनो पर्ने नाता, जस्तै नाता पर्ने मान्छे पनि के हो त पदमा तलमाथि हुन सक्छ, तर त्यहाँभित्र गएर चाहिँ के हो त कार्यस्थलभित्रको कुरामा पदमै के हो त ठुलो हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। साङबे बाङे नाइगा छागी बोदा, अब दोस्रो पक्षको उमेर चाहिँ आफूभन्दा अरिदरादो भनेको चाहिँ के हो त भन्दा सानो भए पनि, अरिदा भनेको चाहिँ उमेरले सानो हुनु, अरिदरादो भनेको सानो भए तापनि छिग्गुपी नोफुमियन भनेको पद उच्च भयो भने छिग्गुप थुये निमुल फुच्छ, अब पदको पछाडि निमुल फुच्छ भनेको निमलाई जोडेर फुरुनन गसी इल्बान्जग इम्निदा बोलाउने कुरा चाहिँ सामान्य हो। भनेपछि यहाँनिर चाहिँ यो सबै कुरा चाहिँ कार्यस्थलभित्रको साइनोको बारेमा चाहिँ कुराकानी गरेको छ। यसमा चाहिँ के भनेको छ त भन्दा एकचोटि यसलाई फेरिबाट हेरौँ। कार्यस्थलभित्रमा चाहिँ दोस्रो पक्षको पद अनुसारको बोलाउने कुरा चाहिँ के हो त फरक हुन्छ। उमेर अथवा कम्पनी प्रवेशको समय पनि महत्त्वपूर्ण भए तापनि महत्त्वपूर्ण कुरा चाहिँ कार्यस्थलभित्रको पद हो। दोस्रो पक्षको उमेर चाहिँ आफूभन्दा सानो भए तापनि पद उच्च छ भने पदको पछाडि निमलाई जोडी बोलाउने कुरा चाहिँ सामान्यतया हो भनेर भनेको छ।
अब यो चाहिँ के को बारेमा चाहिँ कुरा हो भन्नेको बारेमा चाहिँ अब यो कर्मचारी छनौट प्रक्रिया, रोजगारीको लागि कर्मचारी छनौट प्रक्रिया भन्न चाहिँ मिल्दैन। यो पदोन्नतिको महत्त्व चाहिँ के छ यो कुरा पनि के हो त भन्न चाहिँ मिल्दैन। र छिकचाङने ख्युछिक भनेको चाहिँ कार्यस्थलभित्रको नियमको कुरा पनि यहाँ के हो त गरेको छैन। भनेको छिकचाङने होछिङ कार्यस्थलभित्रको चाहिँ के हो त साइनोको सम्बन्धको बारेमा चाहिँ कुराकानी गरेको छ। अब कार्यस्थलभित्रको साइनो भनेको के हो त भन्दा कार्यस्थलभित्र आफूभन्दा सानो भए पनि के हो त लाई चाहिँ के हो त हामीले पद अनुसारको बोलाउने हो। पद अनुसारको कुराहरू चाहिँ गर्दाखेरि चाहिँ अब बाहिर जे बोलाए पनि भित्र चाहिँ के हो त कार्यस्थलभित्रमा चाहिँ यसरी बोलाउनु पर्छ भन्ने कुराको बारेमा छिकचाङने होछिङको बारेमा चाहिँ कुराकानी गरेको 4 नम्बर एन्सर। ल त्यसो भए यहाँनिर 17मा चाहिँ हेरौँ। 17मा एउटा प्याराग्राफ छ है। त्यो प्याराग्राफमा चाहिँ के भनेको छ त भन्दा फिबिम फाबुन हाङ्गुक छन्थुङ उम्सिक जुङ हाना इम्निदा। फिबिम फाब भन्ने बित्तिकै चाहिँ के हो त भन्दा फ्राई राइस, बुझ्नु कि फ्राई राइस चाहिँ कोरियाको परम्परागत खाना मध्येको एउटा हो भनेर भन्छ। फिबिम फाबुन हाङ्गुक छन्थुङ उम्सिक जुङ ए हाना इम्निदा। अब यो फिबिम फाब चाहिँ कोरियाको परम्परागत खाना मध्येको चाहिँ एउटा खाना हो भनेर भन्छ। अब बाँकी चाहिँ यहाँनिर के छ त हेरौँ। अब फाब उइए भनेको चाहिँ के हो त भात माथि भनेको छ है यहाँनिर। फाब उइए भनेको भात माथि, खोगिरुल फोकास, खोगी भनेको चाहिँ मासुलाई, फोकास भनेको त भुटेर। अब भातमाथि चाहिँ मासुलाई भुटेर, नोखो भनेको राखेर, भुटी राखेर, खोङ्नामुल भनेको चाहिँ भटमासका अथवा गेडागुडीहरू है, खोङ्नामुल भनेको साना त्यान्द्रावाला गेडागुडीहरूलाई, र थोराजी भनेको चाहिँ एउटा जडीबुटी हो। यो एउटा जडीबुटी जस्तै हाम्रो इन्साम हुन्छ नि हैन, त्यस्तै खालको एउटा जडीबुटी। फसत भनेको च्याउ, अनि त्यसै गरी दुङ आदि यरो खाजी नामुल्दो धेरै प्रकारका सागसब्जी पनि एपुगे नोखो भनेको सुन्दर तरिकाले राखेर अथवा सुन्दर तरिकाले माथि राखेर इगसुल मोदु फिब्य, इगसुल मोदु सक फिब्य, सक्ता भनेको चाहिँ के हो त मिसाउनु भनेर भन्छ है। ध्यान दिनु, सक्ता भनेको चाहिँ के हो त मिसाउनु, अनि फिबिदा भनेको मोल्नु भनेर भन्छ। यी सबै कुरालाई चाहिँ मिसाएर फिबिदा भनेको चाहिँ के हो त मोल्नु भनेर भन्छ। अनि यिनीहरूलाई मोल्नु अथवा मिलाउनु, मिलाई मङ्गन्दे भनेको चाहिँ खान्छन् भनेर भन्छ। यी विभिन्न प्रकारका सागसब्जीहरू होइन, त्यसै गरी मासु भुटेर राख्ने, अनि जडीबुटीहरू, च्याउहरू आदि सुन्दर तरिकाले राखेर चाहिँ यसलाई सबैलाई मिसाएर चाहिँ के हो त खान्छन्। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ फोथोङ प्राय योगी खोछो जाङ्गुल नअस, कोरियन मान्छेहरू चाहिँ प्राय यहाँ खुर्सानीको धुलोलाई राखेर मेप्के मक्सुनिदा भनेको चाहिँ पिरो हुने गरी खान्छन् अथवा पिरो गरेर खान्छन् भनेर भन्छ। यो एउटा फिबिमफापको बारेमा चाहिँ दिएको कुरा। फिबिमफापमा चाहिँ के हो त भन्दाखेरि चाहिँ फिबिमफाप भनेको कोरियन परम्परागत खाना मध्येको चाहिँ एउटा हो, जो चाहिँ भात मासु चाहिँ मासुलाई भुटेर राखेर अनि खोङनामुलहरू, थोराजी, फसत आदि चाहिँ के हो त विभिन्न किसिमका सागसब्जीहरूलाई चाहिँ सुन्दर तरिकाले राखेर यसलाई सबै कुरालाई चाहिँ मिसाएर खान्छन्। कोरियन मान्छेहरू चाहिँ प्राय यहाँ खुर्सानीको धुलोलाई राखेर पिरो गरी खान्छन् भनेर भन्छ। अब हेरौँ फिबिम फाबुन छोइगुने सेङ्ग्योनान मेन्यु इम्निदा भनेर भन्छ। सेङ्ग्योनान भनेको के हो त भन्दा सेङ्गिदा, सेङ्गिदा भनेको चाहिँ उत्पन्न हुनु, देखा पर्नु भनेर भन्छ। अब हालचालै उत्पन्न भएको चाहिँ एउटा मेनु खाना विवरण हो भनेर भन्छ। हालचालै उत्पन्न भएको होइन, यो चाहिँ के हो त छन्थोङ उम्सिक हो, कोरियन परम्परागत खाना हो। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ फिबिम फाबुल मेप्के मक्सुम्निदा, कोरियन मान्छेहरू चाहिँ मिक्स भातलाई चाहिँ के हो त पिरो गरी खान्छन् भन्छ। एन्सर पनि यही 2 नम्बरको पिरो गरी खान्छन् भन्ने कुरा हो। फिबिम फाबेनन मिक्स भातमा चाहिँ नामुरी हानखाजी छोङ्न्युमान इस्मिदा भन्छ। हानखाजी भनेको एउटा प्रकारको मात्रै हुन्छ अरे, एक एक प्रकारको मात्रै हुन्छ भन्छ, यहाँ धेरै प्रकारको चाहिँ छ। योरखाजी भनेको छ नि त यहाँनिर, योरखाजी भनेको चाहिँ धेरै प्रकार हो, यहाँ हानखाजीमान भन्छ, मिलेन। फिबिम फाबेनन थोन्जाङल नसुनिदा भनेर भन्छ। थोन्जाङ होइन कि यहाँनिर खोछुजाङ, खुर्सानीको धुलो राख्छन्, सोयाबिनको पेस्ट राख्ने कुरो होइन। भनेपछि यसको एन्सर चाहिँ 2 नम्बर हुन्छ। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ फिबिम फाबुल मेप्के मक्सुमिदा भनेर भन्छ, फ्राइड राइसलाई चाहिँ पिरो खान्छन् भनेर भन्छ। ल त्यसै गरी अब यहाँनिर 18 नम्बरमा हेरौँ। ल 18 नम्बरमा चाहिँ के छ भन्ने कुराको बारेमा यहाँनिर हेरौँ। हाङ्गुगेसनन कोरियामा चाहिँ 여러 사람과 식사할 때 कोरियामा चाहिँ धेरै मान्छेहरूसँग खाना खाने बेलामा 지켜야 할 몇 가지 예절이 पालना गर्नै पर्ने केही प्रकारका योजरी सुन्निदा शिष्टाचारहरू छन्। कोरियामा चाहिँ धेरै मान्छेहरूसँग चाहिँ खाना खाने बेलामा पालना गर्नै पर्ने खालका केही प्रकारका चाहिँ के हो त संस्कारहरू छन् अथवा मर्यादाहरू छन्। उम्सिगुन मन्ज खुक बुथ सिजा खानन गसी छोखो, खानालाई चाहिँ सुरुमा सुपदेखि सुरुवात गर्ने कुरा चाहिँ राम्रो हुन्छ अरे। अब यहाँनिर चाहिँ सुपलाई सुरुमा सुरुवाती गर्ने कुरा चाहिँ राम्रो हुन्छ। एकैचोटि पहिला सुपहरू चाहिँ खाने होइन, सुपबाट सुरु गर्ने कुरा चाहिँ के हो त राम्रो हुन्छ। र खुगिना भन्छ, खुगिना फाप खुरुसुल, अब यो सुप अथवा भातको कचौरालाई चाहिँ सोनुरो थुल्गो मक्ची आन्सुम्निदा हातमा उचालेर खाँदैनन् भनेर भन्छ। कहिले पनि भातको कचौरा र सुपको कचौरालाई चाहिँ हातमा उचालेर खान हुँदैन। यो शिक्षा यजलमा पर्ने कुरा हो, खानाको शिष्टाचारमा पर्ने कुरा चाहिँ कहिले पनि के हो त भातको कचौरा र सुपको कचौरालाई चाहिँ हातमा लिएर खान हुँदैन। सुजगा खुरुसे भन्छ, सुज भनेको त चम्चा चपस्टिकको सेट चाहिँ खुरुसे फुथिथेस भनेर भन्छ। फुदिछिदा भनेको चाहिँ ठोकिनु है, यहाँनिर चाहिँ के हो त फुदिछिदा भनेको चाहिँ ठोकिनु, छुङ्दो लादा पनि भन्छ यसलाई। अनि फुदिछेस भनेको चाहिँ ठोकिएर, सोरीगा नाम्ची आन्थ्रोक भनेको चाहिँ सोरीगा नाछी आन्थ्रोक, यो चाहिँ के हो त आवाज नआउने गरी के हो त गर्छन् भनेर भन्छ। भनेको चम्चा चपस्टीको सेट चाहिँ के हो त कचौरामा चाहिँ के हो त ठोकिन भएन, ठोकिएर आवाज नआउने गरी गर्छन् भनेर भन्छ। मङ्गन दोजुङे भनेको चाहिँ खाने अवस्थामा पनि, खाने अवस्थामा चाहिँ सुजय उम्सिगी भनेको के त चम्चा चपस्टीको सेटमा चाहिँ खाना मुद इच्ची आन्थ्रोक, मुद इत्ता भनेको चाहिँ गाडिनु, त्यहाँ चाहिँ के हो त चम्चा चपस्टिकमै खाना गाडिने, खाना टाँसिने है। अनि मुद इच्ची आन्थ्रोक भनेको नटाँसिने गरी हामीले गर्छन् भनेर भन्छ। जस्तै खानामा चाहिँ के हो त खानामा टाँस्दाखेरि चाहिँ जस्तै चम्चा चपस्टीको सेटहरू प्रयोग गर्दाखेरि खाना चाहिँ त्यसमा नटाँसिने गरी अथवा नगाडिने गरी चाहिँ खान्छन्। मन्ज आनन उम्सिगुल भनेर भन्छ। मन्ज आनन उम्सिगुल भनेको आन्थाबाट चाहिँ नहुने, मक्ची आन्नन भनेको चाहिँ के हो त नखाने है। सरी यहाँनिर छुट्टा छुट्टै भएर अलिकति गाह्रो। मक्ची आन्नन भनेको चाहिँ नखाने, उम्सिगुल खानालाई चाहिँ खोल्ला नेगना भनेको के हो त भन्दा छानी राख्ने अथवा याङ्नेमुल थरनेको, याङ्नेम भनेको मसलालाई चाहिँ थल्दा भनेको चाहिँ झार्नु, थरनेको झारी, मन मक्ची आन्सुनिदा भनेको खाँदैनन् भन्छ। नखाने खानालाई बरु चाहिँ छुट्टै झार्न पर्यो, छुट्टै खान पर्यो है, त्यसलाई चाहिँ छुट्याएर राख्ने अथवा मसलालाई चाहिँ झारेर खान चाहिँ हुँदैन। नखाने खाना छ भने चाहिँ यदि हामीले पहिले नै छुट्याएर चाहिँ राखिदिने र मसलालाई चाहिँ झारेर खान हुँदैन भनेर भन्छ। यो पिरो भयो, पानीले पखालेर खान्छु भन्न चाहिँ मिलेन। अनि त्यसै गरी उम्सिगुल सिबुल्ते भनेको चाहिँ सिप्ता भनेको चाहिँ चपाउनु, उम्सिगुल सिबुल्ते नन भनेको चाहिँ खाना चपाउने बेलामा चाहिँ इबुल थाल मुल्गो भन्छ। इबुल थामुल्गो भनेको के हो त इबुल थामुल्गो सिबुम्य भनेर भन्छ। थामुल्गो सिबुम्य भनेको चाहिँ सबै टोकेर चपाउँछन् र सोरिरो नेजी आन्सुनिदा भनेको के हो त आवाज निकाल्दैन। यसको मतलब चाहिँ खाना खाने बेलामा चाहिँ चपाउने आवाज चाहिँ निकाल्न हुँदैन भन्ने कुरा चाहिँ हामीले शिक्षा यजलभित्र चाहिँ परेको कुरा छ। ल यसमा चाहिँ एकचोटि फेरि नेपालीबाट हेरौँ। कोरियामा चाहिँ धेरै मान्छेहरूसँग खाना खाने बेलामा पालना गर्नै पर्ने केही प्रकारका संस्कारहरू छन्। पहिला चाहिँ सुपलाई चाहिँ सुरुमा खाने कुरा अथवा सुरुमा सुरुवाती गर्ने कुरा चाहिँ राम्रो हुन्छ र सुप अथवा भातको कचौरालाई चाहिँ हातले उचालेर चाहिँ खानु हुँदैन। चम्चा चपस्टीको सेट चाहिँ कचौरामा ठोकिएर आवाज नआउने गरी गर्नुपर्छ र खाने अवस्थामा चाहिँ अथवा खाने बेलामा चाहिँ चम्चा चपस्टिकमा चाहिँ के हो त खाना नअड्किने गरी अथवा खाना नगाडिने गरी गर्नुपर्छ र नखाने खानालाई चाहिँ छुट्टाएर राख्ने अथवा मसलालाई चाहिँ झारेर खान चाहिँ हुँदैन भनेको नखाने खानालाई चाहिँ छुट्टाएर राख्ने हो। अनि नखाने खानालाई पनि पिरो खानालाई पनि मैले चाहिँ झारेर खान्छु मसला भन्दै मसला झारेर चाहिँ खान हुँदैन। अनि खाना चपाउने बेलामा चाहिँ सबै खानेकुरालाई चाहिँ चपाउनु पर्छ। यो इबुल थामुलको भनेको चाहिँ ओठलाई चाहिँ अथवा मुखलाई बन्द गरेर भन्छ है, मुखलाई बन्द गरेर चपाउनु पर्छ भनेको। इबुल थामुलको भनेको ओठलाई चाहिँ सबै चाहिँ के हो त मुखलाई चाहिँ सबै बन्द गरेर चपाउँछन् र आवाज चाहिँ निकाल्दैनन् भनेर भन्छ। आवाज निकाल्न हुँदैन। जस्तै मानौँ कि यो मुखलाई चाहिँ पुरै क्लोज गरेर चाहिँ चपाउनु पर्छ भन्ने कुरा बुझ्ने। र यसको बारेमा चाहिँ एन्सरहरू चाहिँ हेरौँ। अब यो चारवटा एन्सरहरू यसको बारेमा चाहिँ दिएको छ। के के रहेछ त? नामा इन्नन उम्सिगुल भनेको बाँकी रहेको खानालाई याङ्नेमे छाल मुछेस मसलामा चाहिँ राम्रोसँग मिसाएर भन्छ। मुछिदा भनेको मिसाउनु, अनि मिसाएर राम्रोसँग चाहिँ के हो त मिसाएर फरया हाम्निदा भनेको के हो त फ्याँक्नुपर्छ अरे, फरया हान्दा फ्याँक्नुपर्छ भनेर भन्छ। अब बाँकी रहेको खानालाई चाहिँ मसलामा राम्रोसँग मिसाएर फ्याँक्नुपर्छ भन्छ। यो भएन कुरा है, मिलेन। खुरुसुल वाक्सिरी छाबास, खुरुस भनेको चाहिँ खुरुत भनेको कचौरा, त्यो कचौरालाई चाहिँ के हो त वाक्सिरी छाबास भनेको एकदम सही तरिकाले चाहिँ समातेर मञ्च खुगुल मासया हान्दा पहिला चाहिँ के हो त सुप पिउनै पर्छ भन्छ। तर सुपबाट चाहिँ सुरुवाती गर्ने कुरा राम्रो हुन्छ, तर पिउनै पर्छ भन्ने त होइन नि त फेरि है। उम्सेगुल छाल सिपको इबेस सोरी नागे सामखेया हाम्निदा भनेर भन्छ। अब यो खानालाई चाहिँ के हो त राम्रोसँग चपाएर इबेस भनेको चाहिँ मुखबाट चाहिँ सोरी नागे भनेको आवाज आउने गरी सामखेया हाम्निदा, सामखिदा भनेको चाहिँ निल्नु, सामखेया हाम्निदा निल्नुपर्छ भन्छ, आवाज नआउने गरी निल्नुपर्छ र मुखलाई चाहिँ के हो त बन्द गरेर चाहिँ। सुजरुल केकोसी थुल्को भनेको छ। सुजरुल केकोसी थुल्को भनेको सफा गरी उचालेर चाहिँ छोयुङ्गी फाबुल मगया हान्दा भनेको चाहिँ शान्तसँग भात खानुपर्छ भन्छ, हल्ला गर्न हुँदैन, शान्तसँग खानुपर्छ भन्ने कुरा नै 4 नम्बरको एन्सर हुन जान्छ। ल त्यसै गरी अब यहाँ 19 र 20 नम्बरमा हेरौँ। ल 19 नम्बरमा चाहिँ के छ त भन्ने कुरामा यो 19 र 20 दुइटै हेरौँ। 19 को पहिला चाहिँ यहाँनिर हेरौँ। 19मा योन्जाङ खुल्लो भनेको के हो त भन्दा थप काम भनेर भन्छ। थप काम भनेको चाहिँ के हो त भन्दा यदल सिगान नम नन भन्छ है। यदल सिगान नम्दा भनेको चाहिँ यहाँनिर 8 घन्टा कट्ने गरी चाहिँ काम गर्नु। नम्के इरादा भनेको चाहिँ के हो त कट्ने गरी काम गर्नुलाई चाहिँ यन्जाङ खुल्लो भनेर भन्छ। इरानन गत है। यदल सिगान नम्के इरानन गत भनेको चाहिँ 8 घन्टा कट्ने गरी काम गर्नु। यागान खुल्लो भनेको रात्रि काम हो, रात्रि काम भनेर भन्छ। रात्रि काम चाहिँ कहिले हुने हो त भन्दा रात्रि 10 बजेदेखि है फाम यल्सी बुथ भनेर भन्छ। फाम यल्सी बुथ आछिम यशस्वीकाजी बिहान 6 बजेसम्मको कुरालाई चाहिँ यागान खुल्लो भनेर भन्छ। अनि खोङजे छोङयक भनेको चाहिँ कटौतीको रकम भनेर भन्छ। कटौतीको जम्मा रकमलाई चाहिँ के हो त कटौती रकम भनेर चाहिँ खोङजे छोङयक भनेर भन्छ। सेगुम छोङयक भनेको करको रकम भनेर भन्छ, कर रकम भनेर भन्छ। सेगुम भनेको कर हो। ल अब यसमा चाहिँ के हुन्छ त भन्ने कुराको बारेमा चाहिँ हेरौँ। एन्सर चाहिँ के हुन्छ त है। अब पहिला यहाँनिर हेरौँ, अब माथिको कुरालाई चाहिँ पढौँ पहिला। फबुरो छङ्गे नौन भनेको चाहिँ कानुनले तोकिराखेको भन्छ कि कानुनले तोकिराखेको हारु खुल्लो सिगानिन दिनको काम गर्ने समय चाहिँ यदल सिगानी नम्के इरानन 8 घन्टा कट्ने गरी काम गर्ने गसुरो कुराको रूपमा भनेको कानुनले तोकिराखेको दिनको काम गर्ने समय चाहिँ 8 घन्टा हो। त्यो 8 घन्टालाई चाहिँ कट्ने गरी काम गर्ने भनेको चाहिँ के हो त ए यदल सिगानी नम्के इरानन गसुरो 8 घन्टा कट्ने गरी काम गर्ने कुराको रूपमा इते फेङ्सो सुदाने यो बेलामा चाहिँ साधारण भत्ताको भन्छ। ए फेङ्सो भनेको साधारण हो, ए यो फेङ्सो भनेको त साधारण भनेर भन्छ। यो साधारण भत्ताको भनेर भन्छ। यति बेला चाहिँ के हो त साधारण भत्ताको इल्चम ओबेरुल भनेको 1.5 गुणालाई छिगु फाम्निदा भुक्तानी गर्छन् भनेर भन्छ। यो बेलामा चाहिँ साधारण 1.5 गुणामा चाहिँ भुक्तानी हुन्छ। अब यहाँनिर चाहिँ यो कानुनले तोकिराखेको दिनको 8 घण्टा काम हो, त्यो 8 घण्टा भन्दा चाहिँ कट्ने गरी काम गर्यो भने चाहिँ के हुन्छ त? योन्जाङ खुल्लो भन्ने कुरा चाहिँ हुन्छ, जुन चाहिँ के हो त? थप श्रम अथवा थप काम भनेर भन्छ। 1 नम्बरको एन्सर। 20 नम्बरमा हेरौँ, कोइल सुफुरिङ भनेर भन्छ। यो भनेको चाहिँ कोइल स्प्रिङ भनेर भन्छ। कोइल स्प्रिङले के काम गर्ने हो त भन्दाखेरि चाहिँ जस्तै हामीले मेसिनका पार्ट्सहरूलाई चाहिँ के हो त सुरक्षित राख्ने काम गर्छ, लामो समयसम्म टिकाउने सुरक्षित राख्नका लागि कोइल सुफुरिङ भनेर भन्छ, सुफुरिङ। र बियरिङ भनेर भन्छ यहाँनिर। यो बियरिङले चाहिँ पनि के काम गर्छ त भन्दा मेसिनको आयु बढाउने कामहरू चाहिँ गर्छ र गतिहरूलाई चाहिँ के हो त गति सञ्चालनका लागि चाहिँ मेसिनको गति सञ्चालनका लागि प्लस मेसिनको आयु बढाउनका लागि काम गर्ने बियरिङ गाडीहरूमा पनि हुन्छ हैन। त्यसै गरी सुजुङ्गी भनेको लेभल नाप्ने औजार भनेर भन्छ। ए लेभल नाप्ने औजारलाई चाहिँ के हो त सुजुङ्गी भनेर भन्छ। अनि फुल्ल भनेको चाहिँ के हो त बुल्लर, पुल्लर भनेर भन्छ यसलाई हैन। फुल्ल भनेको पुलर, पुलर भनेको जस्तै एकदम गाभिएर रहेका नटहरू बोल्टहरूलाई चाहिँ निकाल्नका लागि प्रयोग गर्ने पुलर भनेर भन्छ। फ्योमेनी फेङ फेङ हानगा आनिनगारुल, हानगा आनिनगा भनेको हेर्नु है, फ्योमेन भनेको त सतह चाहिँ सतह, फेङ फेङ हानगा आनिनगा भनेको चाहिँ समथर भए नभएको कुरालाई भन्छ, समथर भए नभएको है। फेङ फेङ हादा भनेको चाहिँ समतल हुनु, अनि यो समतल भएको अथवा नभएको, समतल भएको नभएको कुरालाई। छेगना भनेको त नाप्ने अथवा खिउल्गी भनेको चाहिँ छड्के सतह। अब खिउल्गी रुल भनेको चाहिँ छड्के अथवा कोल्टो परेको सतहलाई। छोसा आनन्दे भनेको चाहिँ अनुसन्धान गर्ने बेलामा सुनन खिगु इम्निदा भनेको चाहिँ प्रयोग गर्ने औजार हो भनेर भन्छ। भनेको कोल्टो परेको स्थानहरूलाई चाहिँ चेक गर्ने तथा समतल छ कि छैन भनेर चेक गर्ने कुरालाई चाहिँ के भन्छ त यहाँनिर सुजुङ्गी भनेर भन्छ। सुजुङ्गी भनेको लेभल नाप्ने औजार भनेर भन्छ। समथर छ कि छैन भन्ने कुरालाई नाप्नका लागि प्रयोग गरिन्छ। ल अब चाहिँ हामी एकी सकिसकेका छौँ भने अब हामी चाहिँ लिसनिङको क्वेसनहरूतर्फ लागौँ। ल लिसनिङमा चाहिँ अब के भन्छ भन्ने कुराको विषयमा हामी हेरौँ। ल अब चाहिँ हामी लिसनिङको कुरालाई सुरुवात गरौँ।
तपाई कोरियन भाषा अध्ययन गरी कोरिया जान चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने जेएन सरको कोरियन भाषा कक्षा ट्राफिक चोक बुटवललाई सम्झनुहोस्। सम्पर्क मोबाइल 9861177276, 9809617190।
안녕하십니까? 한국산업인력공단입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다. 21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다. 지금부터 듣기 시험을 시작하겠습니다. 다음은 21번부터 22번까지 문제입니다.
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस् भन्छ।
21번 자다,
21 छादा भन्छ।
자다.
छादा भनेपछि एन्सर नम्बर 2 भयो।
22번 김치를 먹었어요.
खेम्छिरुल मगस्तयो, किम्ची खाएँ भन्छ।
김치를 먹었어요.
यो पनि 2 नम्बरको एन्सर, किम्ची खाएँ।
다음은 23번부터 24번까지 문제입니다. 들은 것을 고르십시오.
सुनेको कुरालाई छान्नुहोस्।
23번
복숭아부터 땁시다.
복숭아부터 땁시다.
फोक्सुङ्गा बुत्थ ताप्सिदा भन्छ, आरुलाई सुरुमा टिपौँ भनेर भन्छ। 2 नम्बरको एन्सर।
24번. 꽃병에 꽃이 꽂혀 있어요. 꽃병에 꽃이 꽂혀 있어요.
कोत्प्याङे कोछी कोछ इसयो भनेर भन्छ। यो चाहिँ के हो त? फुलको गमलामा फुल रोपिएको छ भनेर भन्छ, कोचिएको छ है।
25번.
2 नम्बरको एन्सर।
이것은 무엇입니까?
यो कुरा चाहिँ के हो?
이것은 무엇입니까?
1. 건초입니다.
खन्जो पराल हो,
건초입니다.
पराल भनेर भन्छ।
2. 사료입니다. 사료입니다. 3. 비닐하우스입니다.
साम फिनिल हाउस,
비닐하우스입니다. 4. 과수원입니다.
ख्वासुवन भनेको चाहिँ के हो त?
과수원입니다.
복숭아부터 땁시다. 복숭아부터
곧 비닐하우스입니다.
यो 2 नम्बरमा चाहिँ अनि भएन है।
4. 과수원입니다.
यो चाहिँ के हो त? फिनिल हाउस भनेर भन्छ।
과수원입니다.
ल 3 नम्बरको एन्सर।
26번.
여기는 어디입니까?
यहाँ चाहिँ कहाँ हो भन्छ।
여기는 어디입니까?
1. 공항입니다.
खोङाङ एयरपोर्ट हो,
공항입니다. 2. 지하철역입니다.
छियाछल्य
지하철역입니다.
सबै स्टेसन हो,
3. 고속터미널입니다.
खोसोक टर्मिनल
고속터미널입니다.
तीव्र गतिको टर्मिनल हो,
4. 박물관입니다.
फाङमुलग्वान
박물관입니다.
सङ्ग्रहालय हो भनेर भन्छ। यो चाहिँ के हो त भन्दा यो भनेको खोङाङ एयरपोर्ट हो। 1 नम्बरको एन्सर।
27번.
이 사람은 지금 무엇을 하고 있습니까?
यो मान्छे अहिले के गरिरहेको छ?
이 사람은 지금 무엇을 하고 있습니까?
1. 운동화를 사고 있습니다. 운동화를 사고 있습니다.
स्पोर्ट्स सुज किनिरहेको छ,
2. 모자를 만들고 있습니다.
टोपी बनाइरहेको छ,
모자를 만들고 있습니다. 3. 음식을 먹고 있습니다.
खाना खाइरहेको छ,
음식을 먹고 있습니다. 4. 청소를 하고 있습니다.
सरसफाइ गरिरहेको छ।
청소를 하고 있습니다.
यो मान्छेले चाहिँ के गरिरहेको छ त? स्पोर्ट्स सुज किनिरहेको छ। 1 नम्बरको एन्सर।
28번. 냉장고가 얼마나 있습니까?
ल 28 नम्बरमा चाहिँ के छ त? नेङजाङ्गोगा अल्माना स्म्निका भन्छ। फ्रिज चाहिँ कतिवटा छन् भन्छ।
냉장고가 얼마나 있습니까?
फ्रिज कतिवटा छन् त?
1. 한 장 있습니다.
हाङजाङ
한 장 있습니다.
एक पर्ती भन्छ, पर्तीमा गन्न मिल्दैन।
2. 두 장 있습니다.
थुजाङ इस्मिदा दुई पर्ती छन् अरे,
두 장 있습니다.
पर्ती भन्न मिलेन।
3. 한 대 있습니다.
हान्दे इस्मिदा एउटा छ,
한 대 있습니다. 4. 두 대 있습니다.
थुदे इस्मिदा दुईवटा छन् भन्छ।
두 대 있습니다.
ठिक एन्सर दुईवटा छन् भन्ने कुरा भयो।
29번.
미용실이 어디에 있습니까?
मियोङसिल कहाँ छ भन्छ।
미용실이 어디에 있습니까?
अब हेरौँ यहाँनिर
1,
회사 왼쪽에 있습니다.
कम्पनीको बायाँपट्टि,
회사 왼쪽에 있습니다.
कम्पनीको बायाँपट्टि भन्छ,
2,
학교 오른쪽에 있습니다.
बायाँपट्टि छ।
학교 오른쪽에 있습니다.
विद्यालयको दायाँपट्टि,
3,
병원 위층에 있습니다.
हस्पिटलको माथि,
병원 위층에 있습니다.
4,
약국 맞은편에 있습니다.
औषधि पसलको पारिपट्टि।
약국 맞은편에 있습니다.
अब कहाँ छ त भन्ने कुरालाई हेरौँ। अब यहाँनिर चाहिँ यसले सुरुमा के भन्छ त भन्दाखेरि कम्पनीको चाहिँ के हो त बायाँपट्टि छ भन्छ, वेनचोक भनेर भन्छ, कम्पनीको बायाँपट्टि। अनि हाक्यो वरुनचोक भनेर भन्छ, विद्यालयको दायाँपट्टि भनेर भन्छ। ध्यान दिनु यो चाहिँ यसको सडक हो है। यो सडक भयो भने चाहिँ अब उसले चाहिँ के भन्छ त यहाँनिर चाहिँ सडक हो उसको, अनि विद्यालयको दायाँपट्टि भन्न चाहिँ मिल्दैन, बिचमा सडक भएको कुरा छ। अनि फेङ्गोन विचुङ भन्न मिल्दैन, हस्पिटलको माथिल्लो तलामा पनि के हो त छैन हस्पिटलमा। अनि त्यसपछि यो के हो त याकुक माजुन फेन भन्छ, औषधि पसलको पारिपट्टि चाहिँ के छ त छ। 4 नम्बरको एन्सर हुन जान्छ। ल
30번,
30 नम्बरमा हेरौँ।
한국에 처음 오셨어요?
कोरियामा पहिलो पटक आउनु भएको हो।
한국에 처음 오셨어요?
한국에 처음 오셨어요. कोरियामा पहिलो पटक आउनु भएको हो भन्दाखेरि चाहिँ आनियो छौमियो होइन पहिलो पटक हो भन्न चाहिँ मिलेन। ने तो ओगे सुम्निदा हजुर फेरि आउनेछु। कोरियामा पहिलो पटक आउनु भएको भन्दा हजुर फेरि आउनेछु भन्न चाहिँ मिल्दैन। आनियो छने वा फासयो होइन पहिलो पटक अथवा पहिले आइहेरेको थिएँ भन्छ। एन्सर 3 नम्बर। ने छौम फेप्के सुम्निदा हजुर पहिलो पटक भेट्दैछु भन्न नि मिलेन। कोरियामा पहिलो पटक आउनु भएको भन्दा होइन पहिले पनि आएको थिएँ अथवा पहिले आइहेरेको थिएँ भन्ने कुरा 3 नम्बरको एन्सर।
31번,
이영
ल अब चाहिँ हामी 31 नम्बरमा हेरौँ। 31 नम्बरमा के भन्छ त?
씨를 알아요? 이영수 씨를 알아요?
इयङसी सुरुल आरायो, इयङसी सुलाई चिन्नुहुन्छ भनेर भन्छ। इयङसी सुलाई चिन्नुहुन्छ र भन्दाखेरि चाहिँ आनी हो हालचुल मोल्लायो होइन गर्ने कुरा थाहा छैन भन्छ, भएन। आनी हो छिगुम अप्सयो होइन अहिले छैन भन्छ, त्यो पनि भएन। आनी हो थाल्लायो भन्छ, होइन फरक छ भन्छ, त्यो पनि भएन। आनी हो मोल्लायो अनि होइन थाहा छैन भनेर भन्छ, ठिक 4 नम्बरको एन्सर। इयङ शिशुलाई चिन्नुहुन्छ भन्दाखेरि चाहिँ होइन चिन्दिन अथवा होइन थाहा छैन भन्ने कुरा 4 नम्बरको एन्सर।
32번,
한국어 시험에 합격했어요. 한국어 시험에 합격했어요.
한국어 시험에 합격했어요. कोरियन भाषा परीक्षामा पास भएँ भन्छ। कोरिया भाषा परीक्षामा चाहिँ पास भएँ भन्दाखेरि चाहिँ 한국어를 이해가 못 하겠네요 भनेर भन्छ। कोरियन भाषा बुझ्न चाहिँ सकिरहेको थिएन भनेर भन्छ, भएन। नालमादा उन्दुङ्गुल छाल हागेन्नेयो, अब दिनै पछि चाहिँ के हो त प्रत्येक दिन चाहिँ व्यायाम चाहिँ राम्रो गर्नु हुने रहेछ भन्छ, त्यो पनि भएन। खुम्बुरु यौसिमी हेक्कुन्ने भनेर भन्छ। अब अध्ययन चाहिँ के हो त मेहनतका साथ गर्नु भएको रहेछ। म चाहिँ कोरियन भाषामा पास भएँ भन्दाखेरि चाहिँ के भन्छ त मेहनतका साथ अध्ययन गर्नु भएको रहेछ भन्ने कुरा नै एन्सर। खोम्बु हागिनन छोवा हाजी आनखुन्यो भनेर भन्छ। अध्ययन गर्न चाहिँ के हो त मन पराउनु हुन्न रहेछ भन्छ।
अब अध्ययन गर्न मन पराउनु हुन्न रहेछ भन्यो भने त म पासै हुन्थिनँ। पास किन भएको त भन्दाखेरि चाहिँ मेहनतका साथ अध्ययन गर्नु हुने रहेछ भन्ने कुरा 3 नम्बरको एन्सर। ल अब यो 33 र 34 लाई हेरौँ।
33번,
33 मा हेरौँ।
지금은 바쁘니까 조금 있다가 다시 전화해 주시겠어요? 지금은 바쁘니까 조금 있다가 다시 전화해 주시겠어요?
지금 바쁘니까 अहिले व्यस्त भएकोले चाहिँ इत्तागा छोकुम इत्तागा केही बेर पछि चाहिँ छनाए छुसिकेसयो फोन गरिदिनु हुनेछ कि अथवा केही बेर पछि फेरि फोन गरिदिनु हुनेछ कि भन्दाखेरि चाहिँ ने इत्तागा थासी ओल्केयो हजुर केही बेर पछि फेरि आउनेछु भन्न मिलेन। फेरि फोन डायल गर्नु हुनेछ कि भन्दाखेरि चाहिँ ने इत्तागा थासी खल्केयो, खल्दा भनेको चाहिँ फोन डायल गर्नु, खल्केयो भनेको डायल गर्नेछु। एन्सर 2 नम्बरको। ने योगी छोकुम इसयो हजुर यहाँ अलिकति छ भन्छ, यो पनि भएन। ने छनुवागा थोङ्वा जुङ्गियो हजुर फोनमा चाहिँ कुराकानी गरिरहेको अवस्था हो भन्छ, त्यो पनि भएन। अहिले चाहिँ म व्यस्त छु, केही बेर पछि चाहिँ के हो त फोन गरिदिन सक्नुहुनेछ कि फेरि भन्दाखेरि चाहिँ हजुर एकैछिनपछि फेरि डायल गर्नेछु भन्ने कुरा Answer.
34번.
애니 씨, 일을 끝냈어요?
아니요, 못 끝냈어요.
एरिलसी इरिल कुन्नेसयो, एरिजी कामलाई सकाउनु भयो भन्दा आनी हो मोत कुन्नेसयो होइन सकाउन सकेको छैन।
왜 못 끝냈어요?
वे मोत कुन्नेसयो किन चाहिँ सकाउन सक्नु भएन?
애니 씨, 일을 끝냈어요?
아니요, 못 끝냈어요.
왜 못 끝냈어요?
अब हेर्नु किन सकाउन सक्नु भएन भन्दाखेरि चाहिँ छुमुनी मानास मोत कुन्नेसयो अब अर्डर चाहिँ धेरै भएर सकाउन सकिन। खिबुनी छोवास मोत कुन्नेसयो मुड राम्रो भएर सकाउन सकिन भन्न मिलेन। छिङ्गुगा मानास मोत कुन्नेसयो साथी धेरै भएर सकाउन सकिन भन्न नि मिल्दैन। इरी अफसस मोत कुन्नेसयो काम छैन, काम नभएर चाहिँ सकाउन सकेन भन्न नि मिल्दैन। अर्डर चाहिँ धेरै भएर चाहिँ के हो त सकाउन सकिन भन्ने कुरा 1 नम्बरको एन्सर।
35번,
어느 나라 사람이에요?
कुन देशको मान्छे हो?
어느 나라 사람이에요?
कुन देशको मान्छे हो भन्दाखेरि चाहिँ वेगुक सारामियो विदेशी मान्छे हो भन्न मिल्दैन। कुन देश भनेको छ नि त होइन, कुन देशको मान्छे हो भन्दा विदेशी मान्छे हो भन्न मिलेन। साम्न्योन छने वासयो 3 वर्ष पहिले आएको थिएँ रे, त्यो पनि मिलेन। अन्जे वासयो भन्ने हुनु पर्यो। मङ्गोरेसा वासयो ए मङ्गोलबाट आएको हुँ भनेपछि अब यहाँनिर कुन देशको मान्छे हो भन्दाखेरि चाहिँ मङ्गोलियन मान्छे हो भन्ने कुरा बुझ्नु पर्यो। खोङचाङेस इरेयो कम्पनीमा काम गर्छु भनेर भन्छ, यो पनि भएन। अनुनारा सारामी यो भन्दाखेरि चाहिँ मङ्गोरेसा वासयो भन्ने कुरा एन्सर। ल
36번,
36मा हेरौँ।
수피카 씨는 생일이 언제예요?
सुपिका सिनन सेङ्गिरी अन्जे हो, सुपिकाजीको जन्मदिन कहिले हो?
6월 15일이에요.
युवल सिप ओ इरियो भनेर भन्छ। युवल भनेको 6 महिना, सिप ओ इरियो भनेको चाहिँ 15 गते हो भनेर भन्छ। भनेको 6 महिना 15 गते हो।
수피카 씨는 생일이 언제예요?
6월 15일이에요.
6 महिना 15 गते भनेपछि यो 2 नम्बरको एन्सर यहाँनिर के हो त एन्सर नम्बर 2 भनेर भन्छ। सरी यतापट्टि 2 नम्बर एन्सर है।
37번,
운동화는 한 켤레에 얼마예요?
운동화는 한 켤레에 얼마예요? यो स्पोर्ट्स सुज एक जोडीको चाहिँ कति हो भनेर भन्छ।
75,000원이에요.
운동화는 한 켤레에 얼마예요?
75,000원이에요.
छिलमान ओछन ओनियो भनेर भन्छ। छिलमान ओछन ओनियो 75,000 ओन हो भनेर भन्छ। एन्सर चाहिँ 2 नम्बरको रहेको छ।
38번,
38 नम्बरमा हेरौँ। थुसारामुन मारागो इन्नन फोमुन मुवासिन्निका, दुईजना मान्छे कुरा गरिरहेको बिमा चाहिँ कुन हो भनेर भन्छ। कुन बिमाको बारेमा कुराकानी गरेको त? फोजुङ फोम भनेको ग्यारेन्टी बिमा, खुङमिन योङगुम फोम भनेको नागरिक पेन्सन बिमा, साङ्गे फोम भनेको दुर्घटना बिमा र खुइगुक फ्योङ फोम भनेको चाहिँ स्वदेश फिर्ती खर्च बिमा भनेर भन्छ। अब यो फोजुङ फोम भनेको ग्यारेन्टी बिमा, जस्तै ग्यारेन्टीहरू अगावै धरौटीका कुराहरू चाहिँ गर्दाखेरि चाहिँ फोजुङ फोम, अनि खुङमिन योङगुम फोम भनेको नागरिक पेन्सन बिमा, जब जबबाट चाहिँ अथवा रोजगारबाट चाहिँ निष्कासन भएपछि पनि ग्यारेन्टी गर्ने कुराहरू हैन, पेन्सनहरू आउने कुराको बिमा। र साङ्गे फोम भनेको चाहिँ कार्यस्थलभन्दा बाहिरको दुर्घटना बिमालाई चाहिँ साङ्गे फोम भन्छ र खुइगुक फ्योङ फोम भनेको चाहिँ स्वदेश फिर्ती खर्च बिमा भनेर भन्छ। स्वदेश फिर्ता हुने बेलामा चाहिँ आवश्यक पर्ने खर्चलाई चाहिँ स्वदेश फिर्ती खर्च बिमा भन्छ।
다음 달에 귀국하는 거죠?
थाउनबारे खुइगु खानन गच्यो, अर्को महिनामा चाहिँ स्वदेश फर्किने कुरा हो है।
준비 다 끝났어요?
छुन्बी था कुन्ना सयो, अब तयारी सबै सकाउनु भयो।
조금씩 준비하고 있는데
छोकुमसिक छुन्बी आगो इन्नन्दे, अलिकतिका दरले तयारी गरिरहेको छु।
돈이 모자랄까 봐
थोनी मोजार हल्का बुवा, पैसा अपुग हुन्छ कि भनेर खक्चङ्गियो, चिन्ता छ।
걱정이에요.
이번 주에 고용센터에 출국
इबन्जुए खोयोङ सेन्थए भनेको चाहिँ यो हप्तामा चाहिँ के हो त रोजगारी केन्द्रमा
예정 신고를 하러 가면
छुल्गो सिङ्गोरुल हारघामेन, यो प्रस्थानको चाहिँ के हो त निवेदन अथवा रिपोर्ट गर्न गयो भने
보험금을 신청하세요.
फोम गुमुल सिन्छङ आशय, बिमा रकमलाई चाहिँ निवेदन गर्नुहोस्।
이럴 때를 대비해서
इराल्तेरुल थेबिएस भनेर भन्छ। काम गर्ने समयलाई चाहिँ सामना गरेर अथवा तयारी गरेर
가입한 거잖아요.
खुइ फानन छिगु फानन गचानायो भनेर भन्छ।
아,
भुक्तानी गर्ने कुरा हो नि त।
그러면 되겠군요.
आ खुरमेन थोइगत कुन्ने भनेर भन्छ। ए त्यसो भए हुने कुरा हो।
다음 달에 귀국하는 거죠?
अब खुइगु खादा भनेको स्वदेश फिर्ता गर्नु।
준비 다 끝났어요?
조금씩 준비하고 있는데 돈이 모자랄까 봐 걱정이에요.
이번 주에 고용센터에 출국 예정 신고를 하러 가면 보험금을 신청하세요. 이럴 때를 대비해서 가입한 거잖아요.
아, 그러면 되겠군요.
ल यो फोजुङ फर्म पनि होइन, नागरिक पेन्सन बिमा पनि होइन, दुर्घटना बिमा पनि होइन, यो चाहिँ के हो त खुइगुक फियोङ फर्म भनेर भन्छ। यो कुरा गरेको बिमा चाहिँ के हो त स्वदेश फिर्ती हुने कुरा छ, त्यही भएर स्वदेश फिर्ती खर्च बिमा भन्ने कुरा 4 नम्बरको एन्सर।
39번.
방학에 뭘 하고 싶어요?
일본,
하고 싶어요?
मोरागो सिफयो भनेको चाहिँ के गर्न मन छ अथवा के भन्न मन छ भनेर भन्छ।
일본어를 배우고 싶어요.
इल्बोनरुल फेउगो सिफयो, जापानिज भाषा सिक्न मन छ।
그래요?
खुरे हो र।
운동은 안 할 거예요?
उन्डोङुन आन हालकयो, व्यायाम चाहिँ गर्नु हुँदैन।
수영을 배우고 싶어요.
सुयङ्गुल फेउगो सिफयो, पौडी खेल्न सिक्न मन छ।
여행은 안 가요?
여행은 안 가요, भ्रमण जानु हुँदैन।
저는 여행을 안 좋아해요.
छनुन 여행을 안 좋아해요, म चाहिँ भ्रमणलाई मन पराउँदैन।
주말에 산에 갈 거예요?
छुमारे सानै खालकयो, सप्ताहन्तमा पहाडमा जानुहुनेछ।
피곤해서 쉬고 싶어요.
फिगोनेस सुइगो सिफयो, थकित भएर आराम गर्न मन छ।
방학에 뭘 하고 싶어요?
일본어를 배우고 싶어요.
그래요? 운동은 안 할 거예요?
수영을 배우고 싶어요.
여행은 안 가요?
저는 여행을 안 좋아해요.
주말에 산에 갈 거예요?
피곤해서 쉬고 싶어요.
여자에 대한 설명으로 맞는 것을 고르십시오 भन्छ। केटीको बारेमा मिल्ने कुरा छानौँ। केटी चाहिँ के हो त भन्दा जापानिज भाषा सिक्न चाहन्छ हैन, भ्रमण जान चाहन्न हैन, भ्रमणलाई मन पराउँदैन, पौडी खेल्न सिक्न चाहन्छ, पहाडमा जाँदैन, किन त भन्दा थकित भएर पहाडमा जाँदैन। योजानन फाङाक्ते साने खालको भन्छ। केटी चाहिँ कलेज बिदाको बेलामा चाहिँ सान पहाडमा जानेछ भन्छ, जाँदिन। योजानन छुमारे सुइगोसी फयो भन्छ। यो सप्तान्तमा चाहिँ आराम गर्न मन छ भन्छ, आराम गर्न जाने कुरा पनि होइन। योजानन सुयङ्गुल छारामनिदा, केटी चाहिँ के हो त पौडीलाई राम्रो गर्छ भन्छ। यो पौडीलाई राम्रो गर्ने भन्ने कुरा चाहिँ अब पौडी सिक्न चाहन्छु भनेको छ हैन, पौडी सिक्ने कुरा चाहिँ भएन। योजानन वेगोगरुल फ्यौगी सिर हाम्निदा भनेर भन्छ। अब केटी चाहिँ के हो त विदेशी भाषा सिक्ने कुरा चाहिँ मन पराउँदिन भनेर भन्छ। अब मन चाहिँ पराउँछ, जापानिज भाषा सिक्न चाहन्छु भनेर भन्छ हैन। ल अब यहाँनिर हेरौँ, अब केटीलाई पौडी राम्रो गर्छ भन्छ, पौडी राम्रो गर्ने भए चाहिँ के हो त उसले पौडी सिक्न चाहन्छु भन्न मिल्दैन र जापानिज भाषा सिक्छ उसले, सिक्न चाहन्छ। अब यो विदेशी भाषा सिक्ने कुरा मन पराउँदैन भन्छ, मन पराउँछ। र योजानन छुमारे सुइको सिफयो, केटी चाहिँ बिदामा अथवा सप्तान्तमा आराम गर्न चाहन्छ भन्छ। यसले केटाले के भन्छ त त्यसो भए सप्तान्तमा चाहिँ हामी पहाडमा जाउँ कि भन्दाखेरि चाहिँ नै थकित भएर चाहिँ के हो त आराम गर्न चाहन्छु भनेर भन्छ। यसको एन्सर चाहिँ 2 नम्बरको हुन्छ। ल 40 मा हेरौँ, योजानन महसुल मक्केसुम्नेका, केटी चाहिँ के खानेछ भन्छ हेरौँ।
40번.
배가 고픈데 뭐 먹을 것 좀 있어요?
फेगा खोफुन्दे मो मगुल गच्चोम इसयो, पेट भोकाएकोले चाहिँ केही खानेकुरा छ?
네.
ने हजुर।
빵도 있고
पाङदो इतको पाउरोटी पनि छ र
김밥도 있는데요.
किम्पाप्दो इन्नन्देयो, पाउरोटी पनि छ र भात रोल गरेको भात पनि छ।
그럼 김밥을 먹어야겠군요.
क्रम खिम्पाबुल मगया केतकुन्यो भनेर भन्छ। त्यसो भए चाहिँ किम्पाप खानुपर्ने भयो।
김밥 좀 주세요.
खिम्पाप चोम छुसेयो, किम्पाप चाहिँ केही दिनुस्।
배가 고픈데 뭐 먹을 것 좀 있어요?
네. 빵도 있고 김밥도 있는데요.
그럼 김밥을 먹어야겠군요. 김밥 좀 주세요.
ल अब किम्पाप दिनुस् भन्छ हैन, यसले चाहिँ खाने चाहिँ के हो त किम्पाप खान्छ। ओके, आजको अल फर फ्री एक्जाम डिस्क्राइब यहाँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट मार्फत सुझाव सल्लाह जानकारी प्रतिक्रिया जनाउन नबिर्सिनुहोला। साथै धैर्य गरेर यति लामो भिडियोलाई पनि हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। नयाँ परिमार्जित कोर्स अनुसारको कुराहरूमा समावेश गरेर राखेका क्वेसनहरू र यहाँहरूकै सेल्फ दक्षताको लागि आफ्नो स्वमूल्याङ्कन गर्नका लागि हामीले प्रत्येक हप्ताको शनिबार बिहान 7 बजेदेखि साँझ 8 बजेसम्म अल फर फ्री एक्जामको व्यवस्था गरिसकेका छौँ। तपाईँहरूले पक्कै पनि दिनुहुन्छ होला, आगामी दिनहरूमा पनि दिँदै गर्नुहोला। हामी फेरि सेट 6 को भिडियो अन्तर्गत भेट्ने बाचाका साथ आजलाई म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन चाहन्छु। हवस् त, 감사합니다।